काङ्ग्रेस कास्कीमा पछिल्लो समय कारवाहीको डन्डा चल्यो केन्द्रबाट।
हो,
त्यसमा मुख्य गरी तीनजनालाई कारवाही भयो, कृष्ण केसी, कुमार खड्का, भावना श्रेष्ठ।
हजुर हजुर।
कृष्ण केसी पूर्व पार्टी सभापति किशोर दत्त बरालको कारणले कारवाहीमा पर्नुभयो। कुमार खड्का पूर्व मन्त्री, अहिलेका मन्त्री बिन्दु कुमार थापाको कारणले कारवाहीमा पर्नुभयो। भावना श्रेष्ठ तपाईँको क्षेत्रीय सहसचिव प्लस तपाईँकै वडा सदस्य, तपाईँको कारणले कारवाहीमा पर्नुभयो। हो चाहिँ के खास
अहिले मान्नेको बिन्दु कुमार थापा, म प्रदेशको सभापति, मैले चुनाव जिताउनु पर्छ।
हो?
के पार्टीमा बसेर अनियमितता गर्न पाइन्छ? पार्टीमा बसेर अरू चिन्हमा भोट हाल भन्न पाइन्छ?
पार्टीले कारवाही गरेको मान्छेहरू अब वडा सदस्यमा रहन के हुन्छ?
सबभन्दा ठुलो नैतिकता कुरा हो। मान्छेको सबैको ओखती हुन्छ भन्छ क्या, तर बेइज्जतीको कुनै औषधि हुँदैन।
9वटा प्रतिबद्धतामा के के थिए सरसर्ती भन्दा, जुन एउटा पुरा भएन र बाँकी पुरा भए?
कुनै पनि असहाय अशक्त मेरोमा घाटहरू छ, त्यो ठाउँमा आउने कसैले दाह संस्कार गर्दाखेरि उसलाई आर्थिक स्थितिले केही मात्राले उसलाई चाहिँ केही चाहिने त्यो दाउराहरू चाहिन्छ, सबै चिजहरू दाह संस्कार चाहिने चिजहरू यदि त्यो सक्नुहुन्न भने मेरो ओडामा मैले फेरि हो त्यो चाहिँ।
यो झन्डा पार्कको कन्सेप्ट चाहिँ के थियो खास?
मैले समाज चिन्न सिकेँ। मैले जनप्रतिनिधि भइसकेपछि गरेन भने गरेन भन्छ, गऱ्यो भने किन गऱ्यो भनिन्छ कि।
हो, यो पोखरा बस पार्क अब बन्ने कुरा पहिल्यैबाट सुनिन्थ्यो, बनेको पनि छैन, बन्ने कुरा पनि छ। फेरि पोखरा बस पार्क नबनाउने, त्यहाँ गएर चाहिँ झन्डा पार्क बनाउने, कसरी कहिले बन्दैछ त यो?
कसरी बन्दैछ भने बनिराखेको छ।
अव्यवस्थित अब त्यो सुकुम्बासी बस्तीको कुरा पनि छ होइन, त्यहाँ मुआब्जाको कुरा पनि हुने होला, ठुलै लफडा हुन्छ सुकुम्बासी बस्ती भनेर त फेरि तपाईँहरूको नेताहरूको पार्टीहरूको फेरि भोट ब्याङ्क पनि हो, बिगार्नु पनि भएन।
हो त्यो त थाहा भएन। म फेरि त्यो भोट र आश र उसमा गर्ने होइन, आफूले कामले देखाउने हो
बस पार्क बनाएपछि मात्र वडा कार्यालय बनाउँछु भन्ने कमिटमेन्टै हो तपाईँको।
मेरो हो। सानुपातिकमा के मन्त्री सन्त्री हुने उसलाई के मतलब र? पैसा दिएर मन्त्री बनेको हुन्छ उसले, पार्टीकै कसैलाई 3-4 करोड त घ्याइस छैन, यहाँ मन्त्री बन्ने हो सबै छैन त, टिकट ल्याउने मन्त्री हुने आफ्नो गोजीमा बन्ने, त्यो त क्लियर कुरा भन्नुपर्छ कि हामी त जनता हो त।
समानुपातिकमा जाने ल, अब जनता जानु परेन, कामै गर्नु परेन, नेतालाई खुसी बनाए भयो। प्रत्यक्षका पनि फेरि त्यताबाट भोट आउँछ, त्यताबाट कार्यकर्ता कताबाट पालिन्छन्, त्यता बढी बजेट हाल्ने, यहाँ चाहिँ उद्योगमा भन्दा चाहिँ मन्दिरमा धेरै बजेट हाल्यो भन्ने पनि अलि यस्तै हाम्रै बजेटमा सुनिन्थ्यो।
प्रत्येक दिन चाहिँ पोखरा महानगरपालिका तरकारीहरू सब्जीहरू जानेको हामी ल्याब टेस्ट हुन्छ।
प्राय वडाहरूमा र सबैतिर स्थानीय उसमा सुनिने चाहिँ जनप्रतिनिधि र कर्मचारीको कुरा मिल्दैन भनेर सुनिन्छ। तपाईँहरू कहाँ चाहिँ फेरि जनप्रतिनिधि जनप्रतिनिधिको कुरा नमिल्दो रहेछ।
केमा मिल्ने केमा नमिल्ने भन्ने कुरा हुन्छ।
वडाको बैठक नै राख्नुहुन्न अरे तपाईँले। पछिल्लो समय चर्चा भएको एकजना वडा सदस्यलाई बैठकमै बोलाउनुहुन्न, फोन पनि गर्नुहुन्न, म्यासेज नि गर्नुहुन्न, म्यासेन्जर ग्रुप छ अरे, त्यो चाहिँ अथेन्टिक होइन भन्ने कुरा रहेछ, नहेर्न पनि सकिन्छ त्यसको।
होइन खै त त्यो त उहाँको कुरा। खै हामी पोखरा महानगरपालिका मेयरले हामीलाई कहिले फोन गर्नुहुन्न। पोखरा महानगरपालिकाभित्र कुनै पनि स्मार्ट शौचालय छैन, महेन्द्रपुलमा बनाएको त्यो एउटा इच्छा र साथसाथै फल्सा बनायो, यो ठाउँमा पनि बन्दो रहेछ भन्ने कुरा गर्यो। तपाईँ अहिले पृथ्वी चोकमा जानुभयो भने एउटा जीर्ण अवस्थामा भएको ट्राफिक कार्यालय थियो एउटा, यस त्यो थियो।
गोलघर भने
सधैँ त्यो हेर्ने कि परिवर्तन गर्ने त नि एउटा भनेर हामी पोखरा घरको रूपमा ल्यायौँ। त्यसमा आर्ट ग्यालेरी, पुस्तकालय, घन्टाघर, सूचना केन्द्र सब थोक त्यहाँ आउँछ।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट, सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery.
Dipendra Marsani दाई, welcome to मेरो पोडकास्ट।
हस्, thank you very much मेरो भाइ।
दाई चाहिँ नेपाली काङ्ग्रेस कास्की क्षेत्र नम्बर ख को पनि ख सभापति हुनुहुन्छ र अहिले चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर।
कुन कुन एरिया पर्छ दाइ यो वडामा?
यो मेरो एकदम पोखरा महानगरलाई चिनाउने एउटा पुरानो पालिखे चोकदेखि नागढुङ्गासम्म र त्योभित्र बस पार्क, न्यु रोड, नयाँ बजार, महेन्द्र पुल, चिप्लेढुङ्गा, जुन चाहिँ पोखरा महानगरलाई चिनाउने जति पनि सिटी एरिया छ त्यो मैभित्र पर्छ।
जनप्रतिनिधिको रूपमा चाहिँ यो पहिलो अनुभव
हजुर हो
होइन? 3 वर्ष बितिसक्यो, कसरी हेर्नुहुन्छ दाइ 3 वर्षलाई फर्केर हेर्दा?
हजुर। समग्र रूपमा एउटा काम जनप्रतिनिधि भए जनताको जुन आकाङ्क्षा विश्वास लिएर हामी जनप्रतिनिधि भएका थियौँ, त्यसलाई काम गरेको खण्डमा केही न केही सकिँदो रहेछ भन्ने कुरा देखेको छ 3 वर्षको यो पिरियडमा। त्यो गर्नलाई आँट, विश्वास, चाहिँदो रहेछ, काम गर्ने हुटुटी चाहिँदो रहेछ। त्यसकै परिणामस्वरूप अहिले केही मात्रामा मेरो वडामा देखिने क्रियाकलापहरू गरेका छौँ। त्यो मैले के गरेँ भन्दाखेरि पनि मलाई जनप्रतिनिधि चुन्ने जुन जनताहरूले भन्ने कुराहरू हुन्छ, यस्ता कुराहरू अब जनप्रतिनिधि भएपछि मैले सबै यो गरेँ त्यो गरेँ भन्छ, तर समग्र रूपमा 5 वर्षपछि के गरेँ भने उहाँले आफै भन्ने कुराहरू, यो कुराहरू जस्तो लाग्छ मलाई।
तर आफ्नो वेबाट हेर्दा हुन्छ नि, जस्तो म अध्यक्ष भइसके पछाडि अथवा त्यहाँ पुग्यो भने चाहिँ म यो गर्छु भनेर आफूभन्दा पहिला त हेरिसकियो अरूको होइन, यो हेर्छु भन्दाखेरि त तपाईँकोमा कति 9वटा प्रतिबद्धता पनि थियो अरे होइन, कतिवटा के के हुँदैछ?
हजुर हजुर, यस। मैले 9वटामा सबै गरेँ, एउटा मात्र गरेको छैन। त्यो जुन भनेको बालमैत्री घोषणा गर्छौँ त्यो गाह्रो चिज रहेछ, त्यो मुखले बोल्ने अब गर्नुपर्छ भने सबै आयो, तर त्यो हामी लेख्न पनि लेख्यौँ त फेरि मेरो यो घोषणापत्र हुँदैन, मेरो फेरि प्रतिबद्धता हुन्छ। प्रतिबद्धता भनेको काम गर्नै पर्छ, आफूले जसरी त्यो गर्नुपर्छ भन्ने त्यो हुन्छ। घोषणापत्र जे लेख्दै हुन्छ, जे हुनुहुन्छ लेखिदिएको मैले घोषणा गरिदिएको भने, तर प्रतिबद्धता भनेको म यो गर्छु भन्ने कुरा हो।
जे बोल्ने नि हुन्छ।
म वडा 9 को कुनै पनि बाटो खाल्टाखुल्टी हुन दिन्न भनेर सुरुवात गरेर कुनै पनि बाटोहरू सब बाटो बनाउँछु, हिलोमय हुँदैन भन्ने कुरा गरेको छु, त्यो मैले बनाएको छु। त्यसै गरेर जीर्ण अवस्थामा रहेका धेरै कुराहरू हुन्छन्, जस्तै तपाईँ महेन्द्र पुलमा कहिले जिन्दगीमा महेन्द्र पुलको त्यो आर्ट ग्यालेरी पुस्तकालय त्यो भएको चिज कसै सपना चाहिँ 35 वर्षसम्म त्यो धेरै नै लफडा भएको, धेरै नै त्यो झड्का भएको चिजहरूलाई हामीहरू राम्रो चिज बनायौँ, सानो चिज बनायौँ, तर एउटा उदाहरण अन्तर्राष्ट्रिय झन् भएको, वाह अन्तर्राष्ट्रिय त्यो पोजिटिभ तरिकाले हेर्ने भयो। जुन पोखरा महानगरपालिकाभित्र कुनै पनि स्मार्ट शौचालय छैन, महेन्द्र पुलमा बनाएको त्यो एउटा इच्छा र साथसाथै फल्सा बनायो, यो ठाउँमा पनि बन्द रहेछ भन्ने कुरा गर्यो। तपाईँ अहिले पृथ्वी चोकमा जानुभयो भने एउटा जीर्ण अवस्थामा भएको ट्राफिक कार्यालय थियो एउटा, यस त्यो थियो, सधैँ त्यो हेर्ने कि परिवर्तन गर्ने त नि एउटा भनेर हामी पोखरा घरको रूपमा ल्यायौँ।
गोलघर भनेपछि
त्यसमा आर्ट ग्यालेरी, पुस्तकालय, घन्टाघर, सूचना केन्द्र सब थोक त्यहाँ हुन्छ र जुन यात्रुहरूलाई सूचना केन्द्र, एउटा बाथरुम, एउटा चाहिँ फेस रुम पनि बनाउने हामी त्यो यस यस्ता कुराहरू।
त्यो जहाँ गोलघर थियो त्यहाँ हुँदैछ।
र हामी जुन बसपाको कुरा हुन्छ, बसपाको नि हामी सुरु मेरो क्षमताले भ्याएसम्म म एउटा वडा अध्यक्षको नाताले मैले भ्याएसम्म मैले सुरुवात गरेको छु, तर त्यसलाई सबैको प्रदेश सरकार केन्द्र सरकारले साथ र सहयोगको अपेक्षा गर्छ। सामान्य एउटा वडा अध्यक्षले गर्न सक्छ भने प्रदेश सरकार केन्द्र सरकार किन सक्दैन भन्ने कुरा, त्यो कुराले एउटा उदाहरण काम हामी गरेका छौँ। जस्तै हाम्रो न्यु रोड भयो, हामी उज्यालो सिटी भन्ने कि उज्यालो पनि रहेछ। हामी गाउँतिर जान्छौँ अँध्यारो अँध्यारो हुन्छ, जब सिटीतिर आउँछ उज्यालो उज्यालो हुँदो रहेछ। हामी देशविदेश जहाँ पनि जान्छौँ सिटी वाह उज्यालो लाइट रहेछ, त्यसले गर्दा अलिक लाइटलाई व्यवस्थापन गर्छु भनेर हामी न्यु रोडमा हामी बिचमा लाइट हालेर डिभाइस गरेर गरेछौँ। त्यसै गरी महेन्द्र पुलमा हामी चाहिँ
त्यो फुल रोप्ने काम नि तपाईँको न्यु रोडको,
न्यु रोडको हामी यो पोखरा महानगरपालिका गर्छ, तर मेन्टेनेन्स गर्ने त्यो सङ्घ संस्थामा कोअर्डिनेसन गरेर अब हामी त्यो गर्दैछौँ। त्यसैले अब म बनाउँछु मेरो वडा सुरुवात मेरो वडामा पर्छ त्यो चाहिँ त्यसरी
त्यो तपाईँकै वडामा पर्छ त्यो। त्यो फुलकै विषयमा पनि कुरा आयो।
हो
अस्ति म तपाईँहरूको सार्वजनिक सुनवाई, महानगरपालिकाको सार्वजनिक सुनवाईमा पनि थिएँ र त्यो धेरैको आलोचनाको पनि विषय थियो। त्यो के रोपेको, न कहिले बढ्छ न के हुन्छ होइन, के को रमिता देखाएको भन्ने चाहिँ तपाईँ वडा तपाईँ नै हो भन्ने चाहिँ थाहा थिएन मलाई।
हो हो।
त्यो न्यु रोडको चाहिँ पर्छ भन्ने, यो चाहिँ के हो खास?
समग्र रूपमा हामी राम्रो गर्छौँ भन्ने सोचेर बनाएको हो, तर समय परिस्थिति त्यो इन्भाइरोमेन्टले के भयो अलिकति त्यो टेक्निकल त्यो अलिकति फुल्न सकेन, त्यो अलिकति समय लाग्छ भन्छ। तर
यसको विषयमा मैले के सुनेको थिएँ भने पछाडि चाहिँ मैले त्यहीँ पनि सुनेँ, अरूबाट पनि सुनेँ कि महानगरपालिकाले अलिकति अध्ययन नगरिकन जस्तो कुनै फुललाई चाहिँ अब यो 24 घन्टा लाइटमा चाहिँ हुर्कन सक्दैन नि त होइन, त्यो नगरिकन चाहिँ रोप्यो जसको कारणले हुर्कन सकेन।
ओहो होला, त्यो चाहिँ मैले भने त्यो टेक्निकल त्यो प्राविधिक दृष्टिकोणले अलिकति हामी त्यसमा असफल हो, तर काम गर्न खोजेको राम्रो। अब त्यसपछि हामीले चाहिँ सुरुवात गरेका छौँ के, अब यसलाई नभएपछि यसलाई भत्काउने कुरा होइन, त्यसलाई मेन्टेनेन्स गरेर अरू फुलहरू सिजनेबल फुलहरू रोप्ने त्यो गर्नु पऱ्यो।
राम्रो हो।
त्यसैले अब हामी बर्खा सकिने बित्तिकै बस अब यो बर्खाको सकिने बित्तिकै हामी सुरुवात गर्छौँ। अब त्यो अब हामी चाहिँ महानगरपालिका प्रदेश अथवा कुनै होइन कि अब ओडाले पनि गर्नुपर्छ, मेरो पनि जिम्मेवारी हो भनेर हामी सुरुवात हामी कसैलाई दोष लाएर होइन कि अब मेरो पनि कर्तव्य हो भनेर अब हामी सुरुवात गर्छौँ। म बनाउँछु मेरो वडा भनेर हामी अगाडि बढ्दैछौँ सबै ठाउँमा।
जस्तो यो 9वटा प्रतिबद्धतामा के के थिए सरसर्ती भन्दा, जुन एउटा पुरा भएन र बाँकी पुरा भए?
समग्र रूपमा हामी चाहिँ 9वटा कुरामा हामी बसपाका कुराहरू गरेका छौँ। सुरुवात प्रत्येक बाटोहरू राम्रो बनाउँछौँ, लाइटको कुराहरू गर्छौँ र हामी विशेष गरेर कुनै पनि असहाय अशक्त मेरोमा घाटहरू छ, दासको अन्तिम ठाउँ यस जानु छ, त्यो ठाउँमा आउने कसैले दाह संस्कार गर्दाखेरि उसलाई आर्थिक स्थितिले केही मात्राले उसलाई चाहिँ आफ्नो परिवारसँग उसलाई केही चाहिने त्यो दाउराहरू चाहिन्छ, सबै चिजहरू दासरका चाहिने चिजहरू यदि त्यो सक्नुहुन्न भने मेरो ओडामा मैले फ्री हो त्यो चाहिँ असाय बास्या नि कसै आयो भने पायो, आयो भने त्यहाँ अब त्यो घाट त त्यो हो, त्यो घाट त जसले कसै आएर त्यहाँ मैले सम्बन्धित त्यो बस्ने त्यो आसपासका ती व्यक्तिहरूलाई भन्छु, कसै त्यस्तो पायो भने दाउरा दिनु पऱ्यो, त्यो दासरका चाहिन्छ नि।
हो, रामघाट त्यहीँ पर्छ होइन? 9 नम्बर वडावासीलाई, बाहिरबाट पनि आउनेलाई, जसले सक्दैन। हो।
मेरो ठाउँमा आएर कसैको मरण हुन्छ नि त्यसको जिम्मेवारी मैले लिनुपर्छ भन्ने त्यो सुरु आएको सबभन्दा राम्रो। मलाई त्यो आत्मसन्तुष्टि के अरू भौतिक संरचना त बन्छ, तर अन्तिम ठाउँमा मान्छेलाई विपद परेको समस्या परेको बेला त एउटा हेर्नु न परिवारसँग आएको हुन्छ, यहाँ कति मेरो त बस पार्क पनि छ, नाइट बसमा आउँदा आउँदा कतिको अलिकति त्यस्तो पनि मैले देखेको छु, परिस्थिति देखेको छु।
हो।
विदेशबाट आउँदाखेरि त्यो लासहरू बाक्सामा आउँदाखेरि अरू ठाउँबाट फेरि त्यहाँ
गण्डकी हस्पिटलको म्याक्सिमम त्यही नै जाने हो।
आउनुपर्ने, अनि त्यो अब स्याङ्जा पर्वत अब म्याग्दी यता माथितिरकोहरू सबै त्यो मतलब कि विदेशबाट आउनेको नि त्यो लास त्यो लिएर आउने, अनि उता गाउँबाट आउनु पऱ्यो बिच ती व्यक्तिहरू देखेर पनि मैले त्यो गरेको छु।
गण्डकीको धेरै भनौँ न।
त्यो मलाई एकदम आत्मसन्तुष्टि लागेको कुराहरू।
हो।
त्यो समथिङ त्यो मेरो 10 देखि 15 हजार जति खर्च हुँदो रहेछ।
कति जति सहयोग गर्यो अहिलेसम्म? होइन, अहिलेसम्म चाहिँ कति जतिले
समथिङ हामीले भएदेखि हामी 3.5 लाख जति खर्च गरेको छौँ। त्यस्तो
त्यो इन्फर्मेसन चाहिँ त्यहाँ घाटमा त्यो नजिकबाट त्यहाँ भएको नजिकको घरहरूबाट इन्फर्मेसन लिनुहुन्छ?
आएकोलाई सबैलाई छ त्यो पाउँछौँ, त्यो दाउराहरू बेच्ने त्यो भाइहरूलाई त्यस्तो छ भने हामी फेरि सबैलाई भन्यो भने त्यो दिनु सक्दैनौँ, त्यो हेरेर हुन्छ नि कसै स्थिति हेरेर त्यो भयो भने भन्नुहोस् है भनेर, अनि उहाँले यस्तै भन्छु ल अध्यक्षलाई भन्नुहोस् नि दिनुहोस् भाइ दाउरा दिनुहोस्, चाहिने चिजहरू दिनुहोस् भनेर त्यो गरेको छु।
ए स्थिति हेरेर।
त्यस्तो
यो घोषणा गर्न नसकेको, के अरे प्रतिबद्धता पुरा गर्न नसकेको कुरा चाहिँ के थियो अरे?
त्यो एउटा बालमैत्री वडा बनाउने भनेको यो कस्तो नि यो चाइल्ड सम्बन्धी महिला सम्बन्धी सिस्टमले बजेट छुट्याउनु पर्ने रहेछ। अनि एउटा गरौँ त भन्दा त्यो मेरो वडा कस्तो रहेछ भने बच्चा थपेको थपै गर्ने, किनकि मेरो वडा नम्बर 9 मा कुनै पनि बच्चाहरूको विद्यालय जान पर्ने, यदि केही तलमाथि मागेको ठाउँ नहुनु पर्ने भनौँ न बच्चाहरूको कुनै पनि, यहाँ त बाहिरबाट आएको हुन्छ, बाहिरबाट आएको कुनै त्यस्तो भयो भने त्यसलाई नहुँदो रहेछ कि, त्यो सम्भव भएन, त्यो चाहिँ नमिल्दो रहेछ।
ए, नमिल्दो रहेछ।
अब माग्ने मान्छे
बाल मैत्रीभित्र चाहिँ हजुरले अब यो मैत्रीका धेरै कुरा आउँछन्, धेरै निकायबाट धेरै थरीका चाहिँ सुनिन्छ होइन, हजुरको चाहिँ कन्सेप्ट के थियो बाल मैत्री वडा घोषणा गर्ने भन्ने?
हो। हजुर हजुर। समग्र रूपमा मेरोमा सडकमा बालबालिका माग्ने नहोस्, सबै विद्या के अरे बालबालिकाहरू विद्यालय जानु पुगोस्, सबैले खोप लागेको होस् होइन, सबैको उसको पहुँच बनोस् भन्ने कुरा थियो। तर त्यो कसरी विदेश के अरे बाहिरबाट आउने, मेरो त सहरी एरिया छ, अनि इन्डियाबाट आउने सबै विदेशबाट सबै आउने, अनि त्यो बच्चा थपेको थपै गर्ने, त्यसको ठ्याक्कै नहुने, अनि कलेक्सन गर्दै गयो 3-4 जना बच्चा खोप नहालेको हुनसक्ने, कोही के अरे बच्चाहरू फेरि नयाँ थपेको हुनसक्ने, त्यो 100% हुनुपर्छ।
हो, फेरि पृथ्वी चोक भने सबैभन्दा धेरै पोखराको भिडभाड हुने ठाउँ।
मैले कागजमा गर्न त सक्छु तर व्यवहारमा त्यो गर्न गाह्रो हुँदो रहेछ। कागजमा गर्ने सक्छु त कागजमा गरेर त भोलि त औँला थरिन्छ नि त, सकभर कागजमा नगरौँ व्यवहारमा गरौँ भन्ने कुरा अलिकति गर्न नसकेको कुरा मैले त्यो भनेको। त्यसो होइन नहुने हुँदैन, नहुने कुरा भन्नु बालमैत्री भने धेरै गाह्रो छ नि त्यो त, विदेशतिर पनि गर्न त धेरै कुरा उसको शिक्षा स्वास्थ्य पोषणको कुराहरू छ, सबै कुराहरू छ नि त।
यो चाहिँ के होला जस्तो छ कि यो सम्भव नहोला? ए हजुरकोमा हुन त अब यो सबै वडाहरूमा आफ्ना विशेषता छन्, तर पनि हजुरको चाहिँ यस्तो हो कि पोखराको मुख्य चिनाउने भनेकै पोखरा भन्दा बित्तिकै पहिला पृथ्वी चोकको कुरा आउँछ होइन, त्यहाँबाट तपाईँको त्यहीँ पर्छ।
हजुर।
क्रमशः जाम त्यहाँका कुराहरूमा, जस्तो हामीले त्यो फुलको कुराकानी गऱ्यौँ होइन, यो झन्डा पार्कको कन्सेप्ट चाहिँ के थियो खास?
समग्र रूपमा त्यो एउटा पार्क बनाउनु पर्छ भन्ने कुरा मेरो प्रतिबद्धता थियो। पार्क बन्नु पऱ्यो, एनी कुनै चिज पार्क बन्नु पऱ्यो, त्यहाँ
त्योभन्दा पहिलाको पालिकामा त्यहाँ त केही थिएन नि त्यस्तो, यो तपाईँ आएपछि नै हो।
थिएन त्यहाँ त आइसकेपछि पार्क बन्नुपर्छ। पार्क के बनाउनु त, एउटा बिरुवा रोप्यो भने त्यसले एरिया सबै लिन्छ भनौँ न, 3-4 पार्क त बन्नु पऱ्यो, बस्ने नि हुनु पऱ्यो र एउटा इन्टरनेसनल मान्छेले हेर्नेको हेर्नु पऱ्यो भनेपछि मेरो साथ मेरो कुराहरू भएपछि ल त्यसो भने यस्तो बनाउनु त भन्ने कुरा देश विदेश हामी कहीँ जाँदाखेरि वा आफ्नो झन्डा देख्न आत्मीयता हुन्छ नि, किनभने सबै 183 देशकै हालौँ न, 93 देशकै झन्डा हालौँ त, सानो चिज पनि बनाउन सकिन्छ भन्ने उदाहरण गरेको हामीले। अनि र त्यो बस्ने ठाउँ पनि हामीले ढुङ्गा छाएर बनाएको, कुन त्यहाँ नेचुरल चिजहरू छ, कुनै कुर्सी टेबल हालेको छैन। र त्यहाँ चाहिँ हामीले पढ्ने साथीहरूलाई छापामार पत्रिका राखेका छौँ हामीले चाहिँ, र एउटा चाहिँ हामीले चाहिँ यी लाइब्रेरी पनि त्यहीँ छ सबै।
त्यो पोखरा महानगरपालिका दुई ठाउँमा त्यो राखेको छ भने झन्डा पार्कहरू यो हाम्रो फेरि यो लायन्स इन्टरनेसनल लायन्स क्लबको साथीहरूले बनाइदिनु भएको, यसमा महानगरपालिकाको लगानी छैन।
ए लगानी छैन।
बनाएकोलाई हामीले हो उहाँले त्यसमा तब हामीले एक्सेप्ट गर्नुपर्छ, गर्छु भन्ने मान्छेलाई एक्सेप्ट गर्नुपर्छ भनेर त्यसो गरेको।
ए कन्सेप्ट चाहिँ तपाईँहरूको हो र त्यो सम्पत्ति पनि तपाईँहरूकै हो, तर लगानी चाहिँ लायन्सको हो।
धेरै ठाउँमा गर्छु भन्ने खालको नगरेको पनि छ नि त। के पोखरा महानगर दाताहरू आउँछ विभिन्न कारणले। अहिले तपाईँ भएको स्टुडियोको लेक साइडमा हुनुहुन्छ, लेक साइडमा धेरै चिज गर्छु भनेको बाधा अवरोध भएर नभएको पनि छ नि त। त्यो भनेको एक्सेप्ट गर्नु त्यो भएन, त्यो सँगैसँगै हो।
होइन, सार्वजनिक शौचालयकै कुरा थियो यहाँ केही समय पहिला, वडा अध्यक्ष।
मेरो सार्वजनिक शौचालय र यो प्रोजेक्ट एकैचोटि हो। मैले एनआरएनसँग कोर्डिनेसन गर्नुभयो, उहाँले सूर्य नेपालसँग कोर्डिनेसन गर्नुभयो।
हो हो
कसले लिने भनेको म एनआरएनको मेरो साथीहरू हुनुहुन्थ्यो, एनआरएनको मैले सम्बन्ध विस्तार गरेँ, मैले ओके गरेँ, मैले सक्सेस पनि गरिदिएँ।
हो।
त्यो मेरो मैले गरेपछि मैले एम पुरा गर्नुपर्छ भने मैले पुरा गरेँ। त्यो चाहिँ त्यो मैले प्रतिबद्धता पुरा गर्ने, बोलेको होइन कि व्यवहारमा उतारेको कुराहरू यसरी चाहिँ।
त्यही त, यहाँ पनि के बाह्रै चोकमै सार्वजनिक शौचालय सुविधा सम्पन्न बनाउनुपर्छ।
यस त्यो
वडा अध्यक्ष यहीँ आएर गुनासो गर्दै हुनुहुन्थ्यो, पब्लिकको व्यापक विरोध भयो, मुद्दै पऱ्यो होइन।
ठिक छ। यस विरोध त मेरोमा नै आएको थियो।
आएको थियो है।
यस सबैमा आउँछ हजुर। यो मान्छेले के रहेछ भने मैले अझ हजुरले के सिक्नुभयो भन्दाखेरि मैले समाज चिन्न सिकेँ। मैले जनप्रतिनिधि भइसकेपछि गरेन भने गरेन भन्छ, गऱ्यो भने किन गऱ्यो भनिन्छ कि।
हो
अब दुवै पक्षलाई सोचेर त होइन, म त जनताबाट चुनेको, कसले के भन्छ के गर्दैन भन्नेसँग मलाई छैन कि म 5 वर्ष यो गरेर म पुरा गर्छु। मैले बाटोकै मेरो घरको लागि बनाएको, मेरो परिवार हिँड्ने बाटो बनाएको, मेरो गाडी गुडाउनु त होइन, समग्र रूपमा पब्लिकलाई के त्यो शौचालयमा अहिले भनेको स्मार्ट शौचालयमा म जाने होइन नि, तपाईँ जाने होइन, समग्र रूपमा पोखरा घुम्न आउनुको लागि दिने हो नि त, हामीले सर्भिस दिने हो।
हो।
हामी त्यो सोचेर जानु पऱ्यो। अहिले त्यो जाँदा यस्तो होला उस्तो क्या सबै आउँदाखेरि देश विदेशका आउँदाखेरि ऊ इन्भाइरोमेन्ट भनेर मसँग लिन आउँछ, इन्भाइरोमेन्ट के अरे यो टोयलेट बनाएर रहेछ भन्ने यस्तो कुराहरू, उदाहरण कुराहरू, सफलता कथाहरू छ, अवश्य छ।
त्यो सञ्चालनमा छ अहिले सार्वजनिक शौचालयमा? सुरुमा चाहिँ भएन भनेर आलोचना नि भएको थियो।
होइन, सुरुमा त्यो उद्घाटन नगर्सम्म हामी गरेर गरेको, अहिले त सञ्चालन भइरहेको छ, त्यो सुविधा लिइराखेको छ। झन्डा पार्कमा भन्दाखेरि इन्टरनेसनल झन्डा पार्कमा दिनमा हामी 600-700 जना पर्यटक आइरहेको छ।
यो झन्डा पार्कको चाहिँ के हुँदो रहेछ भने मेरो पनि एउटा एक्सपिरियन्स, म एकपटक दुबई गएको थिएँ, एक ठाउँमा यस्तै झन्डा पार्क रहेछ कि, अनि हामी त्यहाँ खोजियो कि हाम्रो नेपालको कहाँ छ भनेको रहेछ बिचमा होइन, फोटो खिच्यो, अरू नेपालीहरू पनि त्यहाँ जाने फोटो, त्यो आफ्नो भने पछाडि त्यहाँ के अरू अरू देशको पनि आउँदाखेरि चाहिँ त्यो छुट्टै गर्व फिल हुँदो रहेछ कि त्यहाँ होइन।
हजुर हजुर हजुर। कति मजा लाग्यो, आत्मीयता हुन्छ।
अब यहाँ पनि अब यो पर्यटकीय राजधानीमा पनि अब यहाँ पनि थुप्रै देशहरूबाट मान्छेहरू आउँछन् होइन, झन्डा पार्क छ भनेर आफ्नो देशको झन्डा छ भने चाहिँ छुट्टै गर्व हुँदो रहेछ। यो राम्रै काम हो।
हो हो, त्यसलाई यसो लिने विरोध यस्तो हो, कुनै व्यक्ति समुदायको यस्तो डेभलप भएपछि विरोध हुन्छ फेरि नेपालमा।
यसमा चाहिँ के विरोध के हिसाबमा भएको थियो?
अझ हामी कम गरेपछि ला यसले गऱ्यो नि त यार, देखियो त, विरोध गर्नु पऱ्यो के होइन कि यसले ठुलो गरेको अनि फेर्न सक्दैन भन्ने कुरा आयो, धेरै मिडिया पनि कुरा आयो नि, वर्षको दुईचोटि फेरिदिन्छ नि त यार, अनि फेरियो भने लेख्दैन फेरि,
नभए नि विरोध हुन्छ। त्यस्ता झन्डा राखेर पनि ठुलो कुरा नि। हो।
ए फेर्न सक्दैन, यो गर्नु सक्यो, यो गर्नु यस्तो ठाउँमा भने ल मैले त्यो ठाउँमा बनाएँ उदाहरणकोमा, त्योभन्दा राम्रो रोपनी रोपनी भएको वडाहरू छ नि त, गरेर देखाइदिनु पऱ्यो। तिमीले यत्रो सानो ठाउँमा त गर्न सक्छौ, रोपनिया गरेर देखाएन भने के फरक पर्छ र हजुर? काम गर्ने कुरा बोलेर अरूलाई क्रिटिसाइज गरेर होइन कि काम गरेर देखाउने हो। झन्डा पाक वडा के अरे महानगरको 33 वडा बनाएर के बिग्रिन्छ र हजुर? बनाए हुन्छ त हो।
हो त।
सार्वजनिक शौचालय सबै वडा बनाए हुन्न हजुर, कसले सकेछ र?
त्यो त अत्यावश्यकै छ।
किन सकेन? वाद विवादहरू सबै छ नि त। त्यसलाई कसरी गर्ने कुरा, त्यसलाई एक्सेप्ट गरेर त्यस चाहिँ एउटा चाहिँ काम गर्छु भने एउटा हुटुती हुनुपर्दो रहेछ, त्यो गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। हामी विदेशी लगानी गर, विदेशीसँग सहकार्य गरेर भन्छ, गरेर देखाउने हो। अहिले जति पनि अहिले पोखरामा मैले वडा 9 बनेको छु, सहकार्यमा गर्ने कुराहरू त्यो गरेपछि एउटा चाहिँ विदेशी निकायहरूसँग काम गर्ने तरिकाहरू एउटा मेरो ठाउँमा त बनाउनु पऱ्यो नि त, मैले जसरी पनि मैले बनाउने हो। फेरि यसरी गर्दाखेरि यसले पैसा खायो होला, धिस्कान फेरि यहाँ कुरा आउँछ क्या, कसरी हजुर कसरी लिएर आउँछ के आउँछ उता चाहिँ मतलब छैन, बन्यो मेरो ठाउँमा बन्ने कुरा छैन।
आइएनजिओसँग मिल्यो खायो होला।
कसैले यहाँ सिङ्का भाँच्नेवाला छैन, आफ्नो घरमा फोहोर मैला फालेर देखाउँछ, माथिबाट हेरेर फोहोर त्यहाँ बस्छन्, त्यहाँ नफाले भन्दैन। ल हेर्नुहोस्, यो वास्तविक कुरा हो, मेरो पनि कर्तव्य हो, मेरो पनि ट्याक्स तिर्दैमा ऊ पुरा उम्किन पाउन के, म जन्मेपछि मेरो पनि के गर्नुपर्छ भन्ने मान्यता राख्नु पऱ्यो।
र जनप्रतिनिधि भइसकेपछि सबै ड्युटी उसको मात्रै पनि होइन।
त्यो सोचाइ त्यो भयो अहिले, सोचाइ त्यो भएपछि उसलाई गाली गर्नु पाए मजा आउँछ, त्यो सहने त के भयो र त्यसको
हाम्रो लेक साइडको वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो अलि अस्ति, उसको घर अगाडि बिरालो मरेछ, बिहानै फोन जय वडा अध्यक्ष यहाँ बिरालो मरेछ मेरो घर अगाडि।
अवश्य अवश्य। अब यो कस्तो नि, त्यो त म भने मैले सबै यो पिरियडमा मैले समाज चिन्न पाएँ, सबभन्दा ठुलो कुरा। जस्तै कुरा टेक्निकको कुरा गर्दाखेरि अब बत्ती चाहियो, अलि मौसम पानीको छ, बत्ती हाल्यो केही भएर फ्याट्ट जान्छ, ल वडा आफूले यस्तो बत्ती हालिदियो हुन्छ, अनि तपाईँ हाल्नुहोस् भन्दाखेरि मेरो पनि गयो, तपाईँले गर्दा पनि जान्छ। टेक्निकल कुराहरू हुन्छ कति कुराहरू।
हो।
यस्ता कुराहरूलाई सहजीकरण गर्ने, राम्रो कुरा बनेछ भन्ने कुरा पोजिटिभ तरिकाले लिनु राम्रो हो। नेगेटिभ अलि मान्छेहरू सबै यो नेगेटिभतिर गइरहेछ कि म के हो, मेरो कर्तव्य के हो, म जन्मेपछि मेरो ठाउँमा के दिनुपर्छ भन्ने कुरा। अहिले म त जान्छु, प्रत्येक म बिहान चाहिँ म गइरहेको हुन्छु, सबै ठाउँमा गरेको हेरिरहेको हुन्छु, सबै ठाउँमा हेरेको छु, म गर्दै म आफै गरिदिन्छु। अब त्यसैले मैले लन्च गर्दैछु, म बनाउँछु मेरो वडा बनाउँछु। अब म बनाउँछु वडामा त आउनु पऱ्यो नि त। अब त्यही रोप तपाईँले भने जस्तो डिभाइसमा फुल रोपिदिने हो, रङ रोगन गरिदिने हो, मठ मन्दिर गरिदिने हो, कहाँ कहाँ बिग्रेको भत्केकोलाई संरचना गर्दै जाने र स्थानीय व्यक्तिले सहकार, स्थानीय व्यक्तिले औँलाउने मात्र होइन कि बिग्रेछ भने बिग्रिन नदिनलाई यो चिज पनि गर्नुहोस् भनेर सल्लाह सुझाव पनि दिने हो हामीले चाहिँ। त्यो चाहन्छु मैले चाहिँ त। म त सेवक हो नि त, जनताको चुनेको म सेवक हो।
हो।
म कुरा त्यहाँ गएर ठुलो मान्छे बसेर मलाई त वडामा बस्न त के अरे अलिक मेरो हेबिट पनि नभएला, त्यो बस्नै मन लाग्दैन मलाई त। एकछिन कुर्सीमा बसेँ नि म त दायाँ बायाँ यताउति गरेर त्यो त्यसरी म त बिहान 10 बजीभित्र सबै काम भ्याइदिने हो। अफिसमा सिधै अफिसियल काम मात्र मेरो चाहिँ त्यसरी वडामा त्यसरी काम गर्छु म चाहिँ। त्यसरी
दिउँसो चाहिँ बाहिर हिँड्ने होइन, अफिसमा।
बाहिर हिँड्ने त्यसरी अफिस काम। अरू चाहिँ बिहान 10 बजीसम्म मेरो कामै सकिन्छ सबै पब्लिकको।
यो मान्छेलाई अझै इन्फर्मेसन हुन्छ, यो अझै झन्डा पार्कको कुरा जुन चाहिँ महेन्द्र पुल चोकमा छ झन्डा पार्क होइन, त्यसको पारिपट्टि चाहिँ
हजुर, मैले पुलिस छ, यता यता फल्सा छ, सार्वजनिक शौचालय छ,
ओ सार्वजनिक शौचालय छ। यो झन्डा पार्कमा चाहिँ कतिवटा देशको झन्डा छ?
193 देशको राष्ट्रसङ्घमा आबद्ध भएको, फेरि आबद्ध भएको 93 र प्रत्येक कुन कुन डेटमा राष्ट्रसङ्घमा आबद्ध भएको पनि चाहियो नि त, त्यो पनि छ हामी चाहिँ पिलरमा प्रत्येक ठाउँमा छ।
राष्ट्रसङ्घमा आबद्ध भएको 193 देशको चाहिँ त्यो चाहिँ पिलरमा छ।
अनि प्रत्येक यो हाम्रो महादेश, हाम्रो सातवटा महादेशको कुन कुन खण्डमा कुन कुन देशहरू पर्छ भन्ने त्यो पनि राखेको छौँ।
त्यो
त्यो एउटा लर्निङ सेन्टर पनि हो। बच्चाहरूलाई हामी किताबमा पानामा पढाइराखेको छौँ भने त्यो प्र्याक्टिकल रूपमा देखाउन पायो कि त्यो कति स्टुडेन्टहरूलाई टुरमा लिएर आउँछ, टुरमा आउने आउँछ, यो त ग्रेट। त्यो चाहको हामीले चाहिँ त्यहाँ आएर आफ्नो बाबु नानीलाई देखाओस् होइन, तिम्रो बाबा मम्मी घुम्न गएको देशको झन्डा यो हो, कति देशमा बनेको रहेछ, तिम्रो दिदीबहिनी परिवार कुन कुन देशमा छ, ल हेर्नुहोस् यो हेर्नुहोस् भनेर।
हो।
अनि उसको हुन्छ नि त एसियन कन्ट्रीमा कुन कुन देश, सार्क देशमा कुन कुन देश पर्दो रहेछ, झन्डाहरू हेर्न पायो, प्र्याक्टिकल गर्नु लाग्यो। त्यो एउटा आनन्द थियो। त्यो किताब पढ्नै परेन कि प्र्याक्टिकल रूपमा त्यो त हामी त फ्रीमा प्र्याक्टिकल रूपमा, फेरि फ्रीमा हो त्यो, हाम्रो कुनै पैसा लाग्दैन त्यो हेर्नु गएको, फ्री हो, सबै फ्री हो, फल्सा फ्री हो, सबै फ्री हो।
सार्वजनिक शौचालय पनि फ्रीमा हो।
त्यसो चाहिँ त्यसरी
त्यो झन्डा पार्क अब फ्री निःशुल्क भइहाल्यो होइन, त्यहाँ चाहिँ अब यति मान्छेले हेर्छन् भन्ने त्यस्तो उस्तो छैन नि।
निःशुल्क हजुर। रेकर्ड छ सब, हामी के अरे एउटा राखेका छौँ, सुझाव पनि राखेका छौँ, आउँछ।
ए
हामी मैले अघि म तपाईँ तथ्याङ्क भनेको हामी 600-700को दैनिकी रूपमा आन्तरिक बाह्य पर्यटकहरू आइरहेको हुन्छ त्यसरी।
अब तपाईँकोमै भएको अर्को चर्चित विषय छ पोखरा बस पार्क होइन।
हजुर।
यो पोखरा बस पार्क अब बन्ने कुरा पहिल्यैबाट सुनिन्थ्यो, बनेको पनि छैन, बन्ने कुरा पनि छ फेरि। अब कतिपयले त पोखरा बस पार्क नबनाउने, त्यहाँ गएर चाहिँ झन्डा पार्क बनाउने भनेर पनि भन्छन् होइन, तपाईँले पनि सुन्नुभयो होला।
अवश्य।
के छ यो पोखरा बस पार्कको विषय, जुन चाहिँ मान्छे सबैभन्दा पहिला चाहिँ अब आउँदाखेरि ठोकिने चाहिँ पोखरा बस पार्कमा हो, बर्खा त त्यहाँ हिँड्नै सकिँदैन भन्ने छ, हो पनि।
कसो हो हो।
कसरी कहिले बन्दैछ त यो?
यो अब तपाईँ हाम्रो चाहिँ कसरी बन्दैछ भने बनिराखेको छ, भनिराख्दाखेरि बनिराखेको छ। अझसम्म 50 वर्ष म जन्मिनु अगाडिदेखिको बसपार्कको कुरा हो त्यो चाहिँ।
हो।
अझसम्म तपाईँ स्थानीय व्यक्तिलाई त्यहाँको समाजलाई सोधे हुन्छ, कुनै पनि निकायको कुनै पनि पैसा परेको छैन। अहिले हामी जनप्रतिनिधि भएपछि वडाको, महानगरको र प्रदेशको कार्यक्रम गरेर हामी सुरुवात गरिसकेका छौँ। मैले बारेमा भन्छु, जग भनेको देखिन्न, तल बसिरहेको हुन्छ, त्यो हामी सुरुवात गरिसकेका छौँ। हामी धुरी छाएको मन्दिरको गजुरमाथि देखेको हुन्छौँ, माथि लास्टमा आएर त्यो हामीले जग हालिरहेको छौँ, सुरुवात। अहिले तपाईँले भन्छ कहिले बन्छ कि बनिराखेको छ त्यो। विगतमा केही बनेको थिएन त अहिले बन्यो नि त। सामान्य बाउन्ड्रीको कन्सेप्ट बनायो, हामी बसपार्क अगाडि जाने ढलान बनायो। त्यो मेरो दक्षता अनुसारले मैले ल्याकतले भ्याएसम्मको त्यो काम गरिरहेको छु। अब त्यहाँ अवश्य बसोबासको त्यहाँ टेक्निकल कुरा ल भन्नुहोस्, बस पार्क बन्छ फेरि सबैले साथ। यहाँ त बस पार्क बनाउन लाग्यो भने त्यहाँ अवश्य बसोबास उचालिदिन्छ। कहाँ जाने तिम्रो जग्गा मागेको धिस्कान मागेको छ, अर्काको घर सम्पत्ति यहाँ बसेर माग्यो भने उचालिदिने व्यक्तिहरू पनि हुन्छन्। त्यो सहयोग गर्नु पऱ्यो नि त। अब तपाईँले मलाई इन्टरभ्यू लिइराख्नुहुन्छ, यो वडा कुरा गरे हो कि चाहिँ एकचोटि तपाईँलाई भिजिट गर्न नै अनुरोध गर्छु, किनकि मेरो यो घोषणापत्र होइन कि प्रतिबद्धतामा छ, बस पार्क बनेको छ। हजुर, फेरि भनिराख्दाखेरि तपाईँले फेरि के रहेछ सुरुवात हो कि मैले सक्दिनँ, मैले अरबौँ खर्च गर्न सक्दिनँ, तर एउटा वडा एउटा इट्टा त हालेर सुरुवात गरेँ नि त, कमसेकम 100 मिटर बाटो त बनाएँ नि, 100 मिटर नाली त बनाएँ नि, अझसम्म थिएन। फेरि बाहिरमा त्यहीँ स्थानीय सोध्ने मान्छे एकैचोटि चाहन्छ, झिलिमिली चाहिन्छ, किन नेपाल सरकारले नि त बनाउन सक्दैन क्या त्यो। एक प्रकारले विभिन्न दाता निकालेर त डिपिआर बनाएको छ नि त होइन, नेपाल सरकारले पनि सहयोगी भूमिका खेल्ने होला होइन। अहिले पृथ्वी चोकको पुल बनेको छ, डिस्काउन्ट सबै एडिबीको उस बनेको छ। अहिले हामीले पर्यटन केन्द्रमा कोसेली गरेर सबै बाहिरको कोइकाको युएनडिपीकोबाट बनाएको छ। यो सहकार्य गर्ने, यो सहकार्य गर्नेको त म वडाले त गर्न सक्दिनँ, केन्द्र सरकार प्रदेश सरकारले गर्नु पऱ्यो। यहाँ धेरै मन्त्रीहरू बनेको हुन्छ, उनको चासो हो त। अहिले हजुरले मलाई जति सोध्नुपर्छ यो ग्रेट, म गर्छु। अब चाहिँ अरूले गर्न नसके म गर्छु। त्यही मान्यज्यूहरूको परिवार त्यहीँ ओर्लेर जानुहुन्छ होला, त्यहीँबाट जानुहुन्छ होला नि, उहाँलाई लात लाग्नुपर्छ कि एउटा वडा यस्तो गरेर रहेछ, तपाईँलाई लात लाग्दैन सोधोस् भन्ने मेरो चाहना हो कि, हो कि भन्नु होला। ठुलो मान्छे प्लेनमा होला, सधैँ प्लेनमा कहिलेसम्म चढ्न सकिन्छ र? त्यो नेता पनि उहाँहरू भक्कु चप्पल लाएर त्यहीँ पनि हिँडेको होला नि त। बस पार्क भन्ने आफ्नो धरातल हो। अब त्यो वडा अध्यक्ष दिपेन्द्र मर्सालीले बनाउँछ, यो मेरो बाचा हो, मेरो प्रतिबद्धता हो।
तपाईँको पनि पार्टीको माननीय सांसदहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, भन्नु न हजुरले।
यस्तो नि भन्ने र गर्ने फरक हुन्छ नि, भनेर के काम हजुर, काम गर्नु पऱ्यो। म त भन्दिनँ, म चाहिँ त्यो बुझ्ने जस्तै हुन्छ नि, मान्य हुन्छ, सबै हुन्छ, मन्त्रीहरू हुन्छ, सबै यहाँ पोखरा सबै छ नि होइन। मन्त्री बनेछ नि पोखराकै मान्छे हो त, यहाँ कोही कोही छ र के उहाँलाई बस पार्क थाहा छैन र?
हो हो हो।
अनि थाहा नभएपछि मान्छे डेलिगेसन जाँदो रहेछ क्या। अनि बस पार्क म कहाँ कोही आउनु पर्दैन कि, मलाई सबै थाहा, म त हुर्किएको यहीँ जन्म, मलाई के सबै बस पार्क के थाहा छ, महेन्द्र पुल के थाहा छ, पृथ्वी चोक सबै थाहा छ त। अनि आएर यस्तो थियो भने मलाई प्लिज मलाई सबै थाहा छ, म काम गर्छु भन्छ कि। उहाँलाई ब्रिफिङ गर्नु गएको थाहा नपाए जस्तो कि, मन्त्री हुने भए थाहा नहुने हुन्छ र, मङ्गलगढबाट आएको र
बिर्सिन्छ होला नि त माथि कुर्सीमा बसेपछि।
त्यो म फेरि त्यो लेभलबाट आएको, म त सामान्य परिवारमा हुर्केको होइन व्यक्ति हो, केही समाजमा गर्छु भन्नेको परिवारबाट हुर्किएको मान्छे हो। मलाई सबै कुरा थाहा छ, म त्यो चासो सरकार लिन्छु, त्यो ठाउँमा बसी म पुरा गर्नुपर्छ भन्ने सुरुवात गर्छु।
त्यो कसरी कस्तो बनाउँदै हुनुहुन्छ फेरि? त्यहाँ अव्यवस्थित अब त्यो सुकुम्बासी बस्तीको कुरा पनि छ होइन, त्यहाँ मुआब्जाको कुरा पनि हुने होला, ठुलै लफडा हुन्छ सुकुम्बासी बस्ती भन्दा त फेरि तपाईँहरूको नेताहरूको पार्टीहरूको फेरि भोट ब्याङ्क पनि हो, बिगार्नु पनि भएन होइन।
छ धेरै
कसरी कुन बजेटमा कस्तो प्रकारको बनाउँदै हुनुहुन्छ हजुर आफ्नो तर्फबाट चाहिँ?
यो हामी 148 रोपनी यहाँ बनाउने कन्सेप्ट हो यो चाहिँ, र त्यहाँ अवश्य बसोबास छ, विभिन्न वातावरण ठाउँ बसेको होला। तर त्यो सबै फेरि कतिलाई व्यवस्थापन गर्न सकिन्छ भने कतिजनाहरू अवश्य जुन चाहिँ आएको त्यो नेताहरूले भने जस्तै अर्का जग्गा बाँड्न सजिलो हुन्छ हो, आफ्नो पो बाँड्दैन। त्यो नेताहरूले आफ्नो घरमा राख्दै हुन्थेन है, नेताहरूको पनि रोपनी रोपनी होला नि त, तर राखिदिनु भयो त्यो एरियामा राखिदिनु भयो। त्यो फेरि नेपाल सरकारको उपत्यका नगर विकास समितिको जग्गा छ, स्थानीय व्यक्तिहरूको जग्गा छ, अर्का राख्दैछ कि। अब छ भने आफ्नो देखाउनु पऱ्यो, होइन भने जानु पऱ्यो, विकल्प दिनु पऱ्यो क्या। अब अहिले आयोग पनि बनेको छ, फेरि अहिले सुकुम्बासी आयोग बनेको छ, त्यसले व्यवस्थापन गरिदिनु पऱ्यो, त्यो सहयोग गर्नु पऱ्यो नि त हामीलाई काम गर्ने मान्छेलाई त। त्यो त्यो मेरो च्याप्टरको कुरा उहाँले साइड क्लियरेन्स गरिदिने, हामीले काम गर्ने हो। त्यसले जसले राखेको अवश्य बसोबास त्यो जग्गा धनीलाई कि जग्गाको लाल पूजा भएको ठाउँमा उहाँलाई राखिदिनु पऱ्यो, अवश्य बसेकोलाई ठाउँमा राखेर ल तपाईँ पाउँछ भने यहीँ पाउनु पऱ्यो, अनि जग्गा धनीलाई क्षतिपूर्ति दिनु पऱ्यो, न त अवश्य बसेकोलाई तपाईँले यो ठाउँमा भनेर सेफ लाइटिङ गर्नु पऱ्यो। सो हामी बस पार्क बनाउने कन्सेप्टमा अगाडि जानुहोस् भनेर त्यो लेभलको काम गर्ने हो। न त मैले जति सक्छ मेरो खुबीले भ्याएपछि एउटा वडाको बजेट कति हुन्छ र हजुर, त्यो मैले गरेको छु त्यहाँ
हो, प्रदेश सङ्घको केही छैन त्यहाँ,
छैन हजुर। प्रदेश सङ्घहरूले गर्दै त उहिले भन्थ्यो नि त। त्यसरी
नत्र भने हजुर त्यो सबै हटाउने होइन कि त्यहाँ जे जे छ, जे खाली ठाउँ छ, जे छ जति छ त्यसलाई चाहिँ व्यवस्थित बनाउनुहुन्छ हजुरको तर्फबाट चाहिँ।
मैले त्यो गर्दै लगेको छु, मेरो दक्षताले मैले हटाउन सक्ने मेरो खुबी होइन वडा, मैले त कोर्डिनेसन गरिदिने हो।
हो।
मेरो ल त्यहाँ बस्न दिनुहोस् त्यसो भने, तर मलाई यहाँ बस पार्क त बनाइदिनु पऱ्यो नि त हजुर।
हो।
तर त्यो बाहनामा यो र त्यो बाहनामा बस पार्क बन्न हुन्न भने जुन भनिराखेको छ मान्छेहरूले, त्यो बाहनामा बस पार्क रोक्नु हुन्न भन्ने मेरो मान्यता। बस पार्क बनाउनुपर्छ त्यो चाहिँ। खालि जहिले पनि त्यो देखाएर हुन्छ त कहिलेसम्म हुन्छ? हामी नि यतै वर्ष भइसक्यो, सहिले सधैँ त्यो झोपडी पनि त्यहाँको स्थानीय व्यक्तिहरू त्यहाँ बसिरहेको मान्छेहरू पनि पोजिटिभ हुनुहुन्छ। उहाँको एक पुस्ता गयो, पहिला पहिला के भन्छ सुकुम्बासी भन्थ्यो हो नि, अहिले अब अवस्थित बसोबास भन्ने भयो, नाम मात्रै परिवर्तन भयो क्या, समस्या जहाँको त्यहीँ छ नि त।
हो।
पहिला पहिला हामी सुकुम्बासी भन्थ्यो, अहिले अवस्थित भन्यो, सिस्टम मात्र फरक भयो, तर बसोबास गर्ने बिचरा एक पुस्ता गयो, सेकेन्ड पुस्ता आउनुहुन्छ वडामा, त्यहाँ पढेका भाइ बहिनीहरू छ, कति खुसी हुन्छ, ल अङ्कल यस्तो गर्नु पऱ्यो, अलिकति गरिदिनु पऱ्यो, हामी सधैँ कहाँ बस्ने, हामीलाई व्यवस्थापन गर्नु पऱ्यो, बाबा मम्मीलाई हामीले सम्झाउँछ, कति राम्रो छ।
तर त्यो व्यवस्थापन त सरकारले व्यवस्थापन गर्नु पऱ्यो, स्थानीय सरकारले कोर्डिनेसन, ल तपाईँले यो गर्दो रहेछ, यहाँ जानुहोस्, त्यो गर्नुहोस् भन्ने मेरो काम हो, तर ठाउँ त देखाइदिनु पऱ्यो नि त। त्यस्तै
अरू चाहिँ किन नबोल्दो रहेछन्? भोट बिग्रन्छ है भनेर।
त्यो त थाहा भएन। म फेरि त्यो भोट र आश र उसमा गर्ने होइन, आफूले कामले देखाउने हो, काम गर्छ भने राम्रो चिज पनि पोजिटिभ लिने हो। मलाई त्यसरी
किनभने त्यो अव्यवस्थित बसोबास भने पनि अब सुकुम्बासी बस्ती भनिन्छ होइन, र त्यो चाहिँ भोट ब्याङ्कको हो भनेर चाहिँ नेताहरू हात हाल्न चाहँदैनन् भनेर सुनिन्छ कि।
कसैको होला कुन एरियाले
हजुर त्यहीँ वडा अध्यक्ष भएपछि त थाहा हुन्छ नि किन हात हाल्न नचाहँदो रहेछन् भनेर।
हो होला होला, तर म नेता पऱ्यो नि एउटा सेवक भएको नाताले मैले काम गर्नुपर्छ। लिडर त हो, तर त्यस्तो नेता होइन त्यो बोलेर अर्कालाई दुःख दिएर सधैँ झुप्रोमा बसोस् भन्ने मेरो चाहना होइन। सबैको राम्रो परिवार राम्रो घर बनाओस्। त्यही कारण मैले वडा नम्बर 9 बनाएको छैन, तपाईँले पछि सोध्नु होला भनेर। अरू सबैको वडा बन्ने त मैले एउटा बस पार्क बनाउँछ, त्यहाँ स्थानीय व्यक्तिहरूको मैले झुपडीमा छाना छाउन सकेछ भने मलाई बस के अरे मेरो वडा बनाउनु आवश्यक छ र छैन नि, त्यो बुझ्नु पऱ्यो कि पहिला मान्छेहरूले।
हो वडा कार्यालय
अनि त्यही अरू के के बनायो आफ्नो वडा बनाउनु पऱ्यो। अनि त्यो वडा बनायो भने के भन्छ, यो सामन्तीहरू अब जनताको समस्या गर्छन्, यो 3 तला माथि बस्यो, लिफ्टमा बस्यो भन्छ कि।
त्यो बनाउन पनि फेरि तपाईँहरू त्यस्तै दरबार जस्तो बनाउनु हुँदो रहेछ। मैले एउटा दुईवटा वडा हेरेको थिएँ, तपाईँले होइन कि
अनि ठिकै छ त्यसै आफ्नो होइन, त्यो त बनाए नै बनाएको हुन्छ, बनाइसकेपछि फेरि गाली पनि खाएको हुन्छ कि यो कुरा यस्तो गरे हुन्थ्यो उस्तो गरे हुन्छ कि भन्छ।
होइन?
तर मेरो एउटै उद्देश्य हो, बस पार्क बन्नुपर्छ। बस पार्क बनेपछि सबै बाटो खुल्छ र म जसरी मेरो वडा मेरो आफ्नो कार्यालय सञ्चालन गर्ने ठाउँ त बनाउन सक्छु भने त्यो आफ्नो ठाउँ त गर्न सक्छु, मेरो त बनाउन सक्छु, तर समाजको काम गर्नु पऱ्यो कि पहिला
भने पछाडि बस पार्क बनाएपछि मात्र वडा कार्यालय बनाउँछु भन्ने कमिटमेन्टै हो तपाईँको।
मेरो अवश्य। अरूले बनाउँछ, मेरो साहबले पनि बनाऊँ भन्छ, प्रदेश सरकारको नि प्रोग्राममा स्थानीयसँग कोर्डिनेसन गरेर बनाउनु तपाईँहरूको ए त्यो बनाउनु बस पार्क पो बनाउनु भनेर आउनुपर्छ यार, खालि त्यो वडा कार्यालय बनाऊ यो भनेपछि ठिकै छ। बालतिर पनि रासो तिरेछ, त्यो राखेर जनतालाई सुविधा दिने कुरा हो, जहाँबाट दिन्छ।
त्यो त एउटा फ्ल्याटमा जहाँ राखे पनि हुन्छ नि। हो।
झोला झोला पहिला के झोलाबाट पनि सर्भिस दिएको थिएन र दिएको थियो नि, तर अहिले प्रविधि मैले भएको बनाउनु पर्छ आफ्नो ठाउँमा छ। तर जनताको सुविधा त हामीले रोकेको छैनौँ नि त, बालमा दिएर पनि चलाएको छौँ नि, हामी त्यस्तै गरिरहेको छौँ।
हो।
मेरो आफ्नो सोच, मेरो त्यो कन्सेप्टले पहिला बस पार्कमा सबै टार्गेट त्यही गरौँ भन्ने मेरो उद्देश्य, त्यसरी अगाडि गरिरहेको छु म चाहिँ।
होइन, हजुरको सोच एकदम ठिक हो, किनभने एउटा वडा अध्यक्षले धेरै अब बजेट पनि हुँदैन, धेरै गर्ने कार्यक्षेत्र पनि हुँदैन होइन, आफूले जे सकिन्छ त्यही हो।
छैन हजुर
मुख्य कुरा चाहिँ जनतासँग कतिको जोडिनु भएको छ भन्ने कुरा हो कि होइन।
हो, किनकि अब जहिले पनि हो
सामान्य दुःख सुखका विषयहरू, एउटा सामान्य भत्ता घरमा गएर दिने कुरा हुन्छ के हुन्छ होइन, त्यस्ता कुराहरूमा कतिको जोडिनु भएको छ भन्ने मुख्य कुरा हो।
हो हो त्यो त अब यो ठुलो बिल्डिङ बनाएर हो 3 तला माथि लिफ्ट चढेर कसलाई के देखाउँछ र? हामी त यहीँ बसेको लिफ्ट पनि छ, घरमा एसी नै सबै छ।
हो त।
त्यो त साथीहरू भोलि एसी नभए घरमा वडा आसे भएर बस्नुपर्छ, भोलि वडा आसे सकिएपछि त त्यो एसी माग्छ, शरीरले सबै माग्दाखेरि के हुन्छ, मान्छेको बिग्रिन्न, त्यो बिगार्ने काम गर्नुहुन्न कि मेरो मान्छे त्यो त्यसरी।
सेवा ठुलो कुरा। यो गोलघर हटाएर के बनाउने कुरा थियो?
त्यो चाहिँ पोखरा घर, पोखरा घर
यसलाई चाहिँ ठ्याक्कै हामी कस्तो बनाउँदैछौँ?
त्यसलाई चाहिँ जुन अहिले मैना पुलको मैले अघि कुरा गरेँ, 8 ग्यालेरी पुस्तकालय माथि थियो, त्यसलाई हामी त्यहाँ सार्छौँ। त्यो आयो त्यतिखेर गाली, अहिले त्यो मान्छे यति पोजिटिभ हुनुहुन्छ कि वा यस्तो ठाउँमा सधैँ अरूले त्यो भन्ने सेम अघि नेताको कुरा गरेँ, सबैले आएर भन्ने बाबु अब मेरो सिनियर त्यहाँ सरहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, सबै हुनुहुन्छ कि त्यो पुस्तकालय समितिमा, ओहो सरी यताउति, अनि जानुहोस् तपाईँहरू बनेको ठाउँमा घर हेर्नु जानुहोस्, जानुहुन्छ, यस्तो बनेछ हाम्रो यो हो, यो त धेरै ठुलो हुँदो रहेछ भनेछ, अस्तिसम्म सानो हुन्थेछ अलिक ठुलो हुन्छ भन्नुपर्छ।
जुन हटाउनु भयो भन्ने आरोप पनि थियो।
8 ग्यालेरी हुन्छ, पुस्तकालय हुन्छ, घन्टाघर हुन्छ, सूचना केन्द्र हुन्छ, अनि यात्रुलाई प्रतीक्षामा एउटा चाहिँ वासरुमहरू राख्ने भन्ने कुरा भएर समग्र एउटा प्याकेज हुन्छ। पोखरा आउँदाखेरि पोखरा कहाँ कहाँ जाने भने सूचना केन्द्र चाहियो नि त। त्यो ओभरअल मेरो वडालाई दिनु खोजेन, मैले एउटा पोखरा महानगरलाई दिने कुरा एम लिएर हिँडेको छु चाहिँ, त्यो चिजले देखाएको छ। पोखरा आउने बित्तिकै अनि त्यो त सबैले साथ र सहयोग चाहियो। कहिले कहिले त्यो लाग्छ, यो हजुरले भने सबैको सबै वडा 9मा बन्ने भनेपछि बनायो हुन्छ त अर्को सूचना केन्द्र प्रत्येक ठाउँमा तपाईँ देश विदेश गएर सबै त्यो एउटा क्लस्टर क्लस्टर लेभलमा कमिटी लेभलमा सूचना टुरिस्टको सूचना, जस्तै तपाईँ लेक साइडमा जानुभयो टुरिस्ट के अरे सूचना केन्द्रहरू भइरहेको हुन्छ, त्यो त सबैले राखेको हुन्छ हो, कसले सकेको छ सकेको छैन।
हो।
त्यो भने पोखरा आउने बित्तिकै त्यहाँ सोधोस् होइन। अहिले जस्तै लेक साइडमा नि त्यहाँ हुनुहुन्छ, सबैको स्टेट नम्बर राखेको छ, सूचना त्यहीँ वरिपरि त्यो एउटा सूचना केन्द्र हुन्छ। त्यसले गर्दाखेरि त्यो राम्रो चिज बन्दैछ अहिले चाहिँ, अस्तिसम्म जीर्ण अवस्था त्यो बन्दैछ कि। अब त्यो चिज बनिसकेपछि मान्छेले वा यो वडाले बोलेपछि पुरा गर्छ भन्ने कुरा एउटा छाप परेछ 3 वर्षमा। म कसै कम्प्रोमाइज गर्दिनँ, म आफ्नो टाइमले काम गर्छु। मसँग त्यो तपाईँले भोटको कुरा, भोट कसले दिने नदिने मतलब होइन, काम कसले गर्छ गर्दैन भन्ने कुरा हो। पछि त बुझ्ने होला नि, मान्छेको चेतना होला। अहिले त राम्रो काम गर्ने विरोध हुने हो, राम्रो नराम्रो काम गर्नेको साथी बनाउने हो, यदि मैले नराम्रो काम, अब मेरो विरोधी बढी धेरै हुन्छ साथीहरू, ऊ यो त गऱ्यो नि त्यसले अगाडि बढ्यो, यो त खत्तम अब हो हामी त एउटा रिले हो नि त। यो त म उहाँसम्म कुनै पनि बाबुआमाले जनताले यो चुनेसी आकाङ्क्षा हुन्छ, यसले गरोस् भन्ने मेरो वडा आशले गरोस् भन्ने चाहना हुन्छ नि, म त्यही चाहना विश्वास साथ म अगाडि बढेको छु। अवश्य नि त्यो जनतालाई निराश पार्दिनँ। म 5 वर्ष जाँदा मैले तपाईँहरूसँग, किनकि हामी प्रत्यक्ष निर्वाचित भएर आएको मान्छे हो नि त। अलि यहाँ मान्छेलाई देखेको थिएँ त सानुपातिकमा के मन्त्री सन्त्री हुने, उसलाई के मतलब र, पैसा दिएर मन्त्री बनेको हुन्छ। म के अरे सानुपातिक यहाँ पैसा दिएर बन्ने सब मन्त्री बन्ने त्यही हो त।
उनीहरूलाई जनता कहाँ जान नि परेन।
उसलाई के मतलब आएकै छैन, उसले पार्टीकै कसैलाई 3-4 करोड त घ्याइस छैन, यहाँ मन्त्री बन्ने सबै छैन त। सानुपातिक यहाँ टिकट ल्याउने मन्त्री हुने आफ्नो गोजीमा बन्ने, त्यो त क्लियर कुरा भन्नुपर्छ कि हामी त जनता हो त, हाम्रो त्यस्तो के मतलब हुन्न, त्यस्तो के मतलब हुन्न
उनीहरूलाई जनतासँग मतलब पनि हो भने भोट माग्न जानु पर्दैन।
छैन, त्यो त आफ्नो पर्दैन। हामी त हात जोडेछौँ, गर्छौँ, हामी जो गर्नु पऱ्यो त, किन जनताको मन जितेर आएको नि त।
कतिको खुट्टै ढोकियो। हो।
म कसैको नेताको धुपबत्ती बालेर सानुपातिमा टिकट ल्याएर उस हुने कुरा त्यो त म त कहिले पनि जिन्दगी सानुपातिको उठाउनु उठ्दिनँ, यो त मतलब के उस गर्दाखेरि। तर समग्र रूपमा अवश्य नि त्यो चाहिँ त नो नो कुनै ठाउँमा गर्ने कुरामा हामी समय परिस्थितिले जाने कुरा छुट्यो, तर यस्तो गरेर पब्लिकमा प्रत्यक्ष सरोकार राख्ने ठाउँमा टिका लाएर जाने होइन।
रेकर्ड हो नि दाइ फेरि हो।
त्यो भनेको त ठग फटाएर जाने ठाउँ रहेछ कि अहिले चाहिँ मान्छेको वितृष्णा भएको कारण त्यही हो त हजुर।
हो।
खालि उनीहरू भाषण गर्नु ठोकेछ जानु। प्रत्यक्ष निर्वाचित भएको जनप्रतिनिधि र सानुपातिकमा दुईजना सँगै राख्नुहोस्। प्रत्यक्ष चुनाव लडेर आएकोहरू भोलि म जनता जानुपर्छ अलिक डर हुन्छ, उसले जे बोल्दैन हुन्छ, ए यो बनाइदिन्छु त्यो बनाइदिन्छु यो बनाइदिन्छु। कति उदाहरण छ क्या, उदाहरण होइन मान्छेले बुझेको छ, त्यही कारणले त्यो छोडिदिनु यस्तो कुराहरू।
यो नियत ठिक हुन पर्दो रहेछ दाइ। यो समानुपातिकमा जाने ल अब जनता कहाँ जानु परेन, कामै गर्नु परेन, नेतालाई खुसी बनायो भयो। प्रत्यक्षका पनि फेरि कता भोट पाइन्छ त्यतै चाहिँ कताबाट भोट आउँछ, त्यताबाट कार्यकर्ता कताबाट पालिन्छन्, त्यता बढी बजेट हाल्ने। यहाँ चाहिँ उद्योगमा भन्दा चाहिँ मन्दिरमा धेरै बजेट हाल्यो भन्ने पनि अलि यस्तै कि हाम्रै बजेटमा सुनिन्थ्यो होइन। मेन कुरा आफ्नो नियत ठिक हुनु पर्यो होइन।
हो हो
अब यो पोखरा पृथ्वीचोकको कुरा आउँछ होइन।
हजुर
हजुरको अब यो वडा पृथ्वीचोक कस्तो भने नेपालको अब अहिले त पर्यटकीय राजधानी घोषणा गर्नुभएको छ, अनि त्यहाँ चाहिँ अब 77 जिल्लाकै मान्छे आएर जताबाट आएर पनि रोकिने भनेको त्यही नै हो होइन, पृथ्वीचोकमै हो।
हजुर हो हो हो
तर पृथ्वीचोकमा आउँदा बित्तिकै त्यहाँको अलिकति अव्यवस्थित, जस्तो अब ठेलाका कुराहरू होइन, सडक पेटीमा सामान राख्ने कुराहरूदेखि लिएर मन्डी त्यहीँ छ, माछा मासु पसलहरू त्यहीँ छ, त्यहाँको फोहोर मैला, त्यो गजाङ गुजुङ होइन, यसको व्यवस्थापन सरसफाइ चाहिँ अलिकति वडाले पनि ध्यान दिएन भन्ने चाहिँ मैले चाहिँ त्यहीँकै मान्छेहरूबाट सुनेको कुरा हो।
सबै छ हो हजुर हजुर हजुर। होइन, तुलना रूपमा हामी गरेका रहेछौँ, मान्छेको आकाशमा बढी हुन्छ, गरेका पनि छौँ। जुन उहाँले सल्लाह सुझाव राम्रो हो, मान्छेले प्योर खोजेछ नि त, अझ यो चाहिँ ग्रेट, उहाँले अझ राम्रो काम गरोस् भन्ने सोच्छ। यसलाई चाहिँ नेगेटिभ कम भनेको राम्रो सुझाव गर्नु। पहिला अझ बाहिर बेच्थ्यो, अलि हामी त्यो फोहोर मैला त्यहाँ माछा मासुहरू बेचेको हुन्छ, त्यसलाई व्यवस्थित गरेका छौँ। पहिलाको तुलनामा पहिलाको भन्दा राम्रो भएको छ, अझ राम्रो होस् भन्ने सुझाव दिएको त मैले जाँदा गर्नुहुन्छ। अब त्यो व्यवसाय गरेको हुन्छ, यस्तो गर्नुहोस् त्यो गर्नुहोस्, त्यो पानी जहाँ पाए त्यहाँ नफाल्नुहोस् भनेर हामी जरिवाना तिराएका छौँ। गर्ने त हामीले त्यही हो, सबै गरेका छौँ, त्यो गर्ने कुरा गरेका छौँ, व्यवस्थित गरेका छौँ। अब हामी चाहिँ एउटा तपाईँलाई अहिले हाम्रो चाहिँ के अरे सब्जी मन्डी पनि त्यहीँ छ भनेपछि प्रत्येक दिन चाहिँ पोखरा महानगरपालिका तरकारीहरू सब्जीहरू जानेको हामी ल्याब टेस्ट हुन्छ, विषादीयुक्तको चेक हुन्छ, कति जानकारी नहुन सक्छ।
हो।
भोलि त त्यही के अरे हाम्रो चाहिँ के अरे कृषि उपज बजारमा हुन्छ, बल्ल आउँछ।
कहाँनिर हुन्छ यो? त्यहाँ टेस्ट गरेर मात्रै पसल पसलमा लैजाने हो।
तपाईँलाई शङ्का लाग्यो कुनै तरकारी किन्नुभयो, अब यो शङ्का लागेको यस्तो हरियो त साग हुन्न, उदाहरणमा हरियो साग हुन्छ नि कहिले कहिले, यति हुनु त नपर्ने, अलिकति त्यस्तो हुनु पऱ्यो, के शङ्का लाग्यो त्यहाँ भने विषादी भने त्यो सब जफत हुन्छ।
हो।
उसले कृषकले ल्याएको कुन ठाउँमा बेचेको किनेको स्टल त हुन्छ नि त्यहाँ। त्यो मैले तपाईँलाई यो भने धेरै अवश्य एकदम राम्रो गएर चेक गर्नु पाइयो।
यो चाहिँ सबैले सुन्न पर्ने कुरा होइन त। शङ्का लाग्यो भने गएर चेक गर्दा हुन्छ।
त्यसलाई कारबाही हुन्छ, त्यो चाहिँ कारबाही हुन्छ। कति कुरामा त्यो रायोको सागमा विगत वर्षमा धेरै हामीले रायोको साग समात्यौँ, एकदम मान्छे हरियो भएको हुनाले त्यो किन्दो रहेछ, तर त्यो किन त्यति नेचुरलभन्दा धेरै हरियो भने हरियो कसरी रहेछ भन्दाखेरि त्यो देखायो।
चाहिने भन्दा बढी हरियो छ।
यस्तो धेरै कुराहरू जस्तो परवल, त्यो अब यो आफ्नो ठाउँमा होला, आफूलाई शङ्का लाग्ने हेर्नुहोस्, तर हामी चेक गरेको प्रत्येक दिन चेक गरेर बल्ल हुन्छ। तर मान्छेले कति किनिसकेको हुन्छ, तर त्यो स्टल त्यो सबै समात्छ, हामी जफत गर्छ सबै।
त्यो मन्डीभित्रको कुरा मैले फेरि भने नि त्यो बाहिरैपट्टि के जुन चाहिँ छ नि, अब यसलाई अझै होइन, यो चाहिँ तपाईँलाई आलोचना भन्दा पनि एउटा अझै सल्लाह पनि हो।
सामान त्यो मन्दिरभित्र छ, बाहिर छ, त्यसलाई व्यवस्थित गर्न त्यो धेरै सुझावको रूपमा ओहो एकदम राम्रो हो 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 हो
मैले यो त्यहीँको मान्छेहरूसँग सोधेको कुरा हो होइन। यसमा चाहिँ अझै वडाले ध्यान दियो भने, हुन त फेरि हाम्रो नेपालीमा चाहिँ नेपाली समाजको एउटा कल्चर के छ भने सबै कुरा राज्यले गरिदिनुपर्छ भन्ने छ होइन।
अवश्य हो
मैले बुझेअनुसार संसारमा जति पनि विकसित देशहरू छन्, सफा छन् होइन, त्यसमा चाहिँ नागरिकको कन्ट्रिब्युसन उत्तिकै छ कि होइन।
छ
विदेशतिर चाहिँ उहाँ एउटा फोहोर फाल्यो भने कति जरिवाना लाग्छ, गोजीमा हालेर हिँड्छ मान्छे।
हो
यहाँ आउँदा चाहिँ करोडको कार चढाएछ, एउटा केरा खाएर बाहिर फालिदिन्छ।
अवश्य
कतिपटक हामीले आफ्नै आँखाले देखिन्छ होइन।
देखेछु
यो नागरिक स्तरमा हुनु पऱ्यो त, तर लिड त पहिला फेरि तपाईँहरूले गर्नुपर्छ, जनप्रतिनिधिले नै दिने हो यसको उदाहरण चाहिँ।
हो। त्यो त्यो गर्छौँ। अब म तपाईँको मिडियाबाट प्रसारण हुँदाखेरि जहाँसम्म लाग्छ त्यसले गर्दाखेरि चाहिँ मैले भन्छु, म बनाउँछु, मेरो एउटा सुरुवात गर्नु छ। अब अर्को मुख पनि नताक्ने भयो क्या, अब चाहिँ हामी नै गर्ने भयो। त्यहाँको जनसङ्ख्या जगाएर ठाउँ ठाउँ सूचना बोर्डहरू राखेर सबै। अब हामी चाहिँ ल हेर्नु, अझ तपाईँहरूले जस्तो अहिले काठमाडौँ महानगरपालिकाले त्यो सार्वजनिक ठाउँमा धुम्रपान निषेध क्षेत्रको राखेको छ। यो त मैले पहिला यो गरेर त्यहाँ सामुदायिक प्रहरी सबैलाई मैले भनेको, मैले त्यो जरिवाना मैले तिराउनु नमिल्दो रहेछ क्या हजुर।
ए
राष्ट्र अब त्यो फेरि पैसा खायो भन्ला, त्यो त राज्यले काटिदिनु पर्दो रहेछ क्या। त्यो ठाउँ म बोर्डहरू बनाइदिन्छु, सार्वजनिक स्थलमा धुम्रपान निषेध क्षेत्र बनाऊँ, त्यसलाई जरिवाना तिराउने स्थानीय सरकारको, त्यसलाई पैसा लिने त मान्छे चाहियो नि त हजुर। च्याप समाज तपाईँ यहाँ तिर्नु, सार्वजनिक ठाउँमा खानुपर्छ, 100 रुपियाँको कति तिर्नु पर्दो रहेछ, अनि त्यसलाई राष्ट्रको सबै कुराहरू चाहिँदो रहेछ कि। त्यो त मेन पावर बनाइदिनु पऱ्यो नि त। म सूचना दिन्छु, अब मेरो ठाउँमा हेर्नु सार्वजनिक ठाउँहरू छ नि त धेरै ठाउँहरू, त्यहाँ चुरोट खान्छ फालेछ, गुटखा खान्छ फालेछ, यस्तो कुराहरूलाई हामी गर्न खोजेछौँ। गर्दा गर्दा पनि समय परिस्थिति केले गर्दाखेरि साथ सहयोग छ भनौँ अथवा छैन भनौँ, मेरो सोचले काम गर्न भ्याए भ्याएन, तर हामी गर्न अगाडि सरिरहेका छौँ। यो कुरा धेरै कुराहरू छ, जस्तो फोहोर मैला कुरा गरेको छौँ, फोटो खिचेर पठाउँछु कि तपाईँ भन्नु भएन कहाँ म नराम्रो हो नि यस्तो भनेको, अनि म गएर भन्नु पऱ्यो, ल ठिकै छ त्यही पनि। यो तपाईँलाई त्यो अनुभव धेरै छ अब। अनि यो अलि जनप्रतिनिधि भएपछि होला 5 वर्ष नोकरै हो, केही छैन, त्यो आफ्नो घर परिवार समाज होइन, दायाँ बायाँ साथीभाइ सब छोडेर हिँडेपछि 5 वर्ष गर्नैपर्छ, गर्छौँ। त्यसमा कसैले यो आलोचना गर्दैमा हामी फेरि ब्याक हुने होइन, गर्नुपर्छ। राम्रो सुझावहरू अझ गरिदियोस्। फुल तपाईँले भन्नु फुलको क्यारीको अझ यस्तै हुन्छ त, अब राम्रो बनाउने हो, गर्नु खोजेको राम्रो के भएर बिग्रेको होला भन्नुभएको नि त होइन, यस्तो यस्तो अब सुधार्छौँ त, भत्काउनु अब सुधार्ने कुरा लाने हो। बत्ती भत्किन्छ, कहिले के हुन्छ, लाइट जान्छ, यता विभिन्न कुरा बनाउँदै जाने हो। यो भौतिक संरचना बनाउँदै जाने, भत्किँदै गर्छ, यसलाई मेन्टेनेन्स गर्ने, यता यता सोझै पोजिटिभ कुरामा लिन्छु यो चाहिँ त सबै कुराहरू।
इन्फर्मेसन सेन्टर बनाउने कुरा गर्नुभयो रहेछ होइन। तर अहिले पनि त्यहाँको एउटा समस्या पृथ्वीचोकमा मैले भने नि, जताततैबाट मान्छे त्यहीँ झर्ने, सबै जाने बुझेको आउँदैन होइन।
हजुर
तर त्यहाँ अब मन लाग्दी भाडा बोलिदिने होइन, जानेका निश्चित ठाउँ नबताइदिने, अब ट्याक्सी होला बाइक होला, अहिले पठाओ इनड्राइभ के के पनि छ होइन। यो ठ्याक्कै हजुरको उसभित्र पर्छ पर्दैन थाहा भएन, तर यो विषयमा जानकार हुनुहुन्छ नि?
छु त्यो धेरै हामी अहिले त्यो हामी पर्यटकको राजधानी पोखरा बनाउँछौँ, जस्तै हामी यो लोकसेवा लड्न आएकोलाई लेक साइड कति ल्याउँदा 1000-1200 ल्यायो भने व्यापक कुरा छ त यो।
हो।
त्यो त व्यवसायको इमान्दार हुनु पऱ्यो कि। अब यो कुरा नि जनप्रतिनिधि यति पैसा लिनु, अब पछि गुनासोहरू आउँछ, यो निकाय छ नि होइन, यातायात मन्त्रालय छ, सबै छ नि, गरिदिनु पऱ्यो।
हो, समितिहरू छ उनीहरूकै।
बिचरा लोक छ नि यो चाहिँ, अब बिचरा लोकसेवा पोखरामा सेन्टर बनाइदियो, पोखरा त्यत्रो होइन 5-6 हजारजना आउनु हुँदो रहेछ, प्याक नपुग्यो त्यो त, अनि त्यो अनि फाइदा लिनु लुट्नु भएन कि, मेला र महोत्सवको नाममा लुट्न भएन।
यहाँ होटलहरूलाई अरू कति फाइदा हुन्छ। हो।
यो त पोखरा महोत्सव मनाउने भनौँ एउटा चाहिँ कुनै के अरे इभेन्टहरू गर्ने, तर यो लुट्ने इभेन्टहरू चलाउनु भएन चाहिँ, जनतालाई सुविधा दिने इभेन्टहरू चलाउनु पऱ्यो नि त। म त्यो मान्यता हो हामी चाहिँ त्यसरी
हो। त्यो कारणले नि हो नि पछिल्लो समय मैले जाँदा जाँदै पनि पोखराको पर्यटन अब कति बिग्रिसक्यो, पोखरा एकदमै महँगो छ होइन, त्यहाँ जति पनि पैसा लिइदिन्छन् भन्ने।
हो।
अब पृथ्वीचोकबाटै लेक साइड आउनु पऱ्यो, मै कति पटक परेको छु, हामी यति थाहा भएको मान्छे त त्यहीँ हेर्दा हेर्दै ठगिन्छ होइन।
पर्छ अब बाध्यताले तिर्नु पऱ्यो अब।
होइन, यो विषयमा चाहिँ जस्तो हजुरले सबै कुरा गर्ने होइन कि त्यहाँ नियमन गर्ने होइन कि, तर त्यो कोर्डिनेसन चाहिँ गर्नुहुन्छ नि।
गर्ने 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 त्यो चाहिँ हामीले अहिले यातायात व्यवसाय अहिले प्रणाली बनेको छ अनि ट्याक्सी व्यवसाय साथीहरूसँग अब यो दसैँको बिचमा कोर्डिनेसन गर्ने कुरा पर्छ। हामीले एउटा रेटै राखेर अनि अब सिस्टममा त मिटर छ, अब उहाँहरूले अलिक डराउँदैछ, मिटर छ नि अध्यक्ष यो चाहिँ मिटरमा जति आउँछ तिर्छ, अब मिटर चलाउनु हुन्न होइन। तर अब हामी राख्ने यो चाहिँ मोटामोटी राख्ने भन्ने कन्सेप्टमा डेभलप गरेका छौँ। अब त्यो अलिकति भवनको अगाडिको बनिसकेपछि बोर्डहरू राख्नलाई व्यवस्थित गर्नलाई त्यसो गरेको छौँ। सूचना
फुटपाथ व्यापार पनि सबैभन्दा धेरै तपाईँकैमा पर्छ होला, अलि चाहिँ अव्यवस्थित रूपमा।
छ तर हटाछौँ हामी फुटपाथ अवश्य छ, तर बिरामा त्यही त हजुरले भन्नुहोस्, फुटपाथ हटायो भने ल यस्तो गरिबले खाएको किन हटायो भन्छ, अनि हटाएन भने किन हटाएन भन्छन् कि हजुर। जहाँ पनि समस्या छ, ए दसैँको मुखमा हटायो यता त्यही व्यापारीले भन्छ, त्यही व्यापारीले दोहोरो कुरा गर्छ। अब पार्किङको कुराहरू छ, त्यही गर्छ त हाल्छ।
अनि हटा त्यही भिडियो खिचेर यो अपराधी भनेर हालिदिन्छन् फेरि।
यस्तो गरे, यस्तो गरिबको खाएको, यस्तो गरेको हुन्छ। अब पार्किङ कुराहरू छैन, अवश्य पार्किङ छ, त्यहाँ जुलुसै आयो मुर्दाबाद हामी व्यवस्थित पार्किङ बनाउनु खोजेको छ। फेरि उहाँहरू देश विदेश सबै गएको हुन्छ, ओ त्यहाँ विदेशमा त ओ 1 किलोमिटर गाडी राखेर बल्ल सिटी आउनुपर्छ भन्छ होइन। अन्त हाम्रो के त्यहीँ घर गरे ढोका राख्नु पऱ्यो अनि विरोध गरेर जुलुसै निकाल्नु भयो होइन।
यहाँ ढोका लगाएर राख्न पाएन भने
अनि त्यही कारण अहिले हामी 1-2 वर्ष छोडिदिएको नि त, लथालिङ छैन त त्यहाँ। के सिटी के मेरो मात्र हो र, सिटी सबैको हो नि त। त्यो अवनतले सङ्घ संस्था छ कि त्यो सङ्घ संस्थाहरू अरूलाई गाली गर्नु मेरो पनि दायित्व हुँदैन र, छ नि त। अनि 1-2 वर्ष हेर्न दिनुपर्छ भनेर हामी मेयर साहब हामी अब हामी चाहिँ यो पार्किङ व्यवस्थापन गर्नको लागि पनि अब चाहिँ अगाडि व्यवस्थापन गर्ने भन्ने कुरा भइरहेछ।
भोटको डर कतिको लाग्छ अर्कोचोटि बिग्रन्छ कि भन्ने?
लाग्दैन मलाई, म त्यस्तो परिवारमा हुर्केको मान्छे होइन। मलाई चाहिँ
होइन, फेरि चुनाव त लड्नु पऱ्यो नि।
त्यस्तो चाहिँ त्यो लडिन्छ होला, समय पछि जनताको सेवा गर्छु भने आएपछि लडिन्छ, गरिन्छ, जनता सामु गइन्छ होइन। हामी चाहिँ त यो रातो, यो अनुहारमा रातो अबिर पनि लगाएको, कालो मोसो पनि दल्ने क्षमता हुन्छ। मैले गल्ती गरेछ भन्ने आउने हो हामी चाहिँ। यदि मैले गल्ती गरेछ मलाई कालो मोसो पनि दल भन्ने हो, तर मलाई राम्रो काम गरेछ भने thanks भनेर एउटा पाती दिए पनि भयो नि त मलाई चाहिँ त। अनि यो अनुहारले रातो अबिर घसेर आएको नि त, नराम्रो काम गरेर कालो अबिर पनि त्यो म सक्छु, त्यो चाहिँ मेरो आत्मविश्वास छ, म दुइटै चिज एक्सेप्ट गर्न सक्छु भनेर।
रामघाट पनि तपाईँकै वडामा पर्छ।
अवश्य
त्यो दोहनको कुरा आउँथ्यो नि होइन, अहिले चाहिँ कस्तो छ त्यसको स्थिति?
हजुर। यो त होइन, बारम्बार यो हामी टेन्डर प्रक्रियामा गएको हो र टेन्डर प्रक्रिया जाँदाखेरि यो कसै साथीहरूले व्यवसायहरूले हाल्नु भएन, त्यतिकै दिन मिलेन, दियो भने त्यही त फेरि पैसा खायो, यो सबै त्यसमा ठोकिन्छ क्या। किन गरेँ रामघाटको भन्छ, अब यो प्राविधिक पक्षले सबै यति घनमिटर छ यसको बालुवा गिटी भनेर निकालेको हुन्छ, त्यो साथीहरूले हाल्नु भएन। हामी आएको थियो 3 वर्ष, त्योभन्दा अगाडि पनि 4 वर्ष भइसक्यो त्यो चाहिँ नगएको। हामीसँग चाहिँ 5-6 करोडको त्यो वार्षिक 6 करोड जतिको त्यो चाहिँ टेन्डर नहाल्दैछ, हामीले त उठाएर रिसिप्ट काटेर दिनु त मिलेन, क्याटिरहेछ। यत्रो सम्पत्ति लिन पऱ्यो भन्छ, मुखले भन्न सजिलो छ, प्रक्रिया मिलाउनु त गाह्रो छ यो चाहिँ। भोलि त्यो अख्तियार छ, विभिन्न छ, यो छ, राम्रो नियतले गरे पनि छैन, जे छ त्यसमै छ अहिले चाहिँ। टेन्डर अहिले पनि निकाल्ने कुरा छौँ हामी चाहिँ, तर हाल्नु पऱ्यो, साथीहरूले काम गर्नु पऱ्यो, हाल्नु पऱ्यो त्यो चाहिँ।
वडामा अझै गरेका राम्रा कुराहरू छुट्यायौँ हामीले कि?
राम्रो कुराहरू अझ 2 वर्ष बाँकी छ हाराहारीमा। हामी यसलाई नै अब कन्टिन्युज, मेरो त इच्छा के छ भने काम सबै गर्दै जाने, अब आउने साथीहरूलाई हामीले गरेका कामहरू अब साथीहरूले मेन्टेनेन्स मात्र, जति मैले दुःख गरेँ अब आउने साथीहरूले दुःख नगरोस् भन्ने मेरो चाहना हो होइन। विगतको साथीहरूले गर्नु पर्ला, मैले गर्छु, अब साथी मेन्टेनेन्स मात्र गर्दै हुन्छ। जस्तै हामी झन्डा कुरा गर्छौँ, प्रत्येक वर्ष हामी 2 वर्ष सोच्छौँ, अर्को साथीले 3 चोटि फेर्ने वातावरण बनोस् होइन। टोइलेट सधैँ सफा भइरहेको हामी गरिरहेको छौँ, हामी 2टा स्टाफ राखेका छौँ, अझ यसलाई राम्रो गर्नु अर्को साथीहरू घाँस कुनै नपलाओस्, कुनै पनि त्यो चाहिँ इन्भाइरोमेन्टहरू रङ रोगन नजाओस्, कन्टिन्यू सफा सुग्घर होस्, बाटोमा कुनै खाल्टाखुल्टी नहोस्।
ए
बर्खा हुने प्राविधिक कुरा छुट्टै हो, तर त्यो नहोस्नलाई तयारी हो। जस्तो तपाईँले भने फुलहरू सधैँ फुलिराखोस्, हामी बनाउँ, यो किसिममा हामी सिर्फ मेन्टेनेन्स मात्र गर्न सकोस्। अब साथी सधैँ साथीहरूले दुःख बस पार्क एकचोटि बनाउनु आँट गर्ने हो, बनेपछि त मेन्टेनेन्स गर्ने हो।
हो।
जस्तै पोखरा घर बन्यो, अब कोसेली घर बन्दैछ, अब त्यसलाई व्यवस्थापन गर्ने हो। अब चाहिँ
कोसेली घरको बारम्बार हजुरले नाम लिनुभयो नि, के हो खास कोसेली घर चाहिँ?
त्यो अहिले कोइका र युएनडिपीले बनाउन लागेको चाहिँ त्यहाँ एउटा उद्यमशीलसँग जोडिन्छ। एउटा पोखराको नभए कि पोखरा के अरे पोखरा महानगरपालिका चिनाउने, नेपालभरि चिनाउने एउटा त्यो कन्सेप्ट हो चाहिँ होइन। यो आरयु फेस्टिभल गऱ्यौँ हामी, जिपिजेड त्यो प्रोग्राम अन्तर्गतको त्यसरी।
त्यसमा म आउँछु, त्यसलाई हामीले अहिले छुट्टै कुरा गर्छौँ होइन।
हजुर
अब अलिकति प्राय वडाहरूमा र सबैतिर स्थानीय उसमा सुनिने चाहिँ जनप्रतिनिधि र कर्मचारीको कुरा मिल्दैन भनेर सुनिन्छ। तपाईँहरूकै महानगरपालिकाभित्र पनि कतिपय वडाहरूको त्यो लफडा आउँछ सधैँभरि।
हजुर हजुर,
तपाईँहरू कहाँ चाहिँ फेरि जनप्रतिनिधि जनप्रतिनिधिको कुरा नमिल्दो रहेछ।
त्यस्तो छैन मेरो वडामा, छैन। त्यो बाहिरबाट कसैलाई हेर्दाखेरि त्यो होला, त्यो होला, त्यो आफ्नो आफ्नो नियतको कुरा, केमा मिल्ने केमा नमिल्ने भन्ने कुरा हुन्छ। हाम्रो के बस पार्क नबनाउने हामी मिलेछैनौँ कि, पोखरा घर बनाउने मिलेछैनौँ कि, बाटो नाला बनाउनेमा मिलेछैनौँ कि, केमा मिलेछैनौँ त?
वडाको बैठक नै राख्नुहुन्न अरे तपाईँले।
अब त्यो हेर्ने एकचोटि चाहिँ
पहिला 2 वर्षमा 4 पटक राख्नुभएछ हो, त्यस पछाडि कति वडा सदस्यलाई त कति के भन्ने पछिल्लो समय चर्चा भएको एकजना वडा सदस्यलाई बैठकमै बोलाउनुहुन्न।
खै अब उहाँको आफ्नो उहाँले त्यो भनेको कुरा विश्वास कति गर्ने नगर्ने आफ्नो ठाउँमा छ। यदि त्यो बैठक नगरिकन भएको भए यत्रो विकासका निर्माण कामहरू कसरी बन्यो त?
मैले पहिलोपटक भनेको होइन, मिडियामा धेरै कुरा आइसकेपछि म आज हजुरलाई फेरि उठाउन खोजेको।
यस होइन, मिडिया कस्तो खालको छ भन्ने कुरा त, त्यो कस्तो खालको मान्छेले व्यक्तिहरू लेख्छन् भन्ने कुरा त मिडियाले शङ्का छ भन्ने लेख्यो नि त।
अब तपाईँ मिडिया अन the record लेख्नुहुन्छ नि, त्यो लेख्ने मिडियाको नि दुईवटा बाउ छ भन्ने मलाई शङ्का लाग्छ। यस, के भन्नुहुन्छ? विश्वास गर्ने शङ्काको भरमा म यहीँको व्यक्ति हो, मैले तपाईँलाई भनेको छु नि, मेरो परिवार समाज मलाई खान पुगेर दिन पुग्ने भएपछि बल्ल म राजनीति आएको मान्छे। म त सङ्घ संस्थामा आफ्नो प्रोफाइल बनाएको मान्छे हो म चाहिँ। अब राजनीति पनि राखेर किन कुनै चिजको विकास निर्माण समाज काम गर्न राजनीतिक सफा भएर जानुपर्छ भन्ने मान्छे हो म चाहिँ। त्यहाँ गएर कमाउन जानुपर्छ, भ्रष्टाचार गर्नुपर्छ भन्ने गएको मान्छे होइन। त्यही कारण मलाई डर छ नि, मलाई कसले लेख्न मतलब पनि छैन।
त्यो आरोपलाई ठ्याक्कै खण्डन गर्दाखेरि होइन, हजुरमाथि जे आरोप लगाइयो नि होइन, यो चाहिँ स्वयं वडा सदस्यले नै लगाएको आरोप हो तपाईँमाथि। बैठकमा बोलाउनु भएन भनेर उहाँ महानगरपालिकामा नि गएर भन्नुभयो यताउति, यो चाहिँ हो चाहिँ के यथार्थ चाहिँ?
यदि बोलाएको छैन, यदि प्रुफ भएन, म त्यसको सजायको भागीदार हुन्छु। योभन्दा कसैले बोल्दैमा, मैले भने नि बोल्दैमा शङ्का लाग्छ भन्दैमा भने त देश कसरी चल्छ, यो कसरी डेभलप के भएछ त्यो कसैले भन्दैमा अनि कुनै पत्रकार लेख्दैमा हुने, कुन नियतको पत्रकार कुन हो त हामीलाई स्पष्ट थाहा छ नि,
फोन पनि गर्नुहुन्न, म्यासेज नि गर्नुहुन्न, म्यासेन्जर ग्रुप छ अरे, त्यो चाहिँ अथेन्टिक होइन भन्ने कुरा रहेछ, नहेर्न पनि सकिन्छ त्यसको।
होइन? खै त्यो त उहाँको कुरा। खै हामी पोखरा महानगरपालिका मेयरले हामीलाई कहिले फोन गर्नुहुन्न, प्रशासक अधिकारीले फोन गर्नुहुन्न, तर हामी त्यो कुरो जान्छ। अब त्योको लागि अब चिठी दियो भने म घरमा थिएन फलाना दियो भन्ला, अनि हामी जनताको सेवक भन्ने मैले फोन गर्नु पनि, सचिवले फोन गर्नु पनि, चिठी पठाउनु पनि कहाँ लेखेको छ हजुर? एउटा अथराइजेसन सिस्टम हो। तपाईँले पनि मलाई आज बोलाउनलाई दाइ भोलि 8 बजी ओके डन।
मेसेन्जरमै मेसेज गरेको थिएँ मैले।
यस, त्यो भनेको प्रविधि मैसँग नि एउटा हुनुपर्छ नि भन्ने, अनि हामी नि ठुल्ठुलो कुरा गर्ने, त्यो रङ त्यो भनेको एउटा बहानाबाजी हो। काम अरू साथी त आउनुपर्छ त, फेरि त्यही कुराले आउने कोही नआउने, त्यस्तोतिर नजाऊ। यो चाहिँ भएन, हामी त काम गर्ने मान्छे हो। अब त्यसो भने त हामी काम गरेर नगर्ने भत्ता पाइरहेको छ कि हजुर? भत्ता खान लाज लाग्छ कि लाग्दैन हजुर? म जनता
त्यही चाहिँ खानु हुँदैन, यसरी बैठक नबसी भनेर उठाउनु भयो अरे उहाँले।
खै अब हामीले त खाएको छैनौँ, हामी त काम गरेर खाने, हामी त के अरे अनुगम जानुहुन्छ जनप्रतिनिधिहरू, खर्च बिचरा उहाँहरूको खर्च हुन्छ, जम्मा 850 लिनुहुन्छ एउटा भत्ताको त, त्यसलाई के छ आउँदै नआइकन लिइराखेको साथीहरू, महानगरको भत्ता लिइराखेको साथीहरू पनि छ नि त, वडाको आउने त दिनु पऱ्यो नि हजुर। यदि वडाको त्यो नभएको त्यत्रो प्रोग्रामहरू वडा 9 त्यत्तिको वडा नम्बर 9 त भएन होला नि त, त्यो बुझिदिनु पऱ्यो। अनि कसैको यो भने अब त्यो गर्न लागेको चिजलाई यसले के गर्न तान्नेहरू आवश्यक हुन्छ, त्यस्तोतिर गयो भने त म सक्सेसै हुँदैन, अगाडि गो फर अगाडि सर्ने। त्यो कसैले के भन्छ के केही फरक पर्दैन त्यो चाहिँ त, आउने नआउने जनता प्रतिनिधि भएको जनताले जसलाई पनि भोट हाल्न सक्नुहुन्छ होइन, फलाना भोट हालेको बेकारमा हालेको भन्छन् कसै, जनता चुनेर गइसकेपछि न निकाल्न मिल्छ न के गर्न मिल्छ, त्यो हो नि त। अब मिल्दैन त्यो जनताले चुनेर, जनताले त के अरे जस्तो मान्छे तपाईँले कुनै चाहिँ के अरे उम्मेदवार डोमी उम्मेदवार कुनैलाई राखेर गयो, कुनै सांसदमा कुनै बेलामा सांसदलाई एउटा बौलालाई सांसदमा पठाएको थाहा छ त, सक्छ त यार जनताले।
अब निकाल्न मिल्छ होला नि। म योसँग सम्बन्धित एउटा क्वेसन सोचेँ, हजुरको पार्टीसँग पनि सम्बन्धित।
अवश्य
तपाईँहरू कहाँ 5जना जनप्रतिनिधि काङ्ग्रेसबाट जित्नु भएको छ।
हो
काङ्ग्रेस कास्कीमा पछिल्लो समय कारवाहीको डन्डा चल्यो केन्द्रबाट, त्यसमा मुख्य गरी 3जनालाई कारवाही भयो, कृष्ण केसी, कुमार खड्का, भावना श्रेष्ठ।
हो, हजुर हजुर।
कृष्ण केसी पूर्व पार्टी सभापति किशोर दत्त बरालको कारणले कारवाहीमा पर्नुभयो। कुमार खड्का पूर्व मन्त्री अहिलेका मन्त्री बिन्दु कुमार थापाको कारणले कारवाहीमा पर्नुभयो। भावना श्रेष्ठ तपाईँको क्षेत्रीय सहसचिव प्लस तपाईँकै वडा सदस्य, तपाईँको कारणले कारवाहीमा पर्नुभयो, तपाईँले भित्तामा पुर्याउनु भयो। यदि तपाईँले नबनाए भए र त्यो तपाईँहरू बिचको त्यो जुन रिसिभी बैठकमा बोलाउनु भएनदेखि लिएर अरू कुरामा सोध्नु भएन पुछ्नु भएन भन्ने कुरा नभएको भए उहाँ चाहिँ कारवाहीमा पर्नुहुन्थेन। पार्टीप्रति यस्तो निष्ठावान एउटा महिला कार्यकर्तालाई कारवाही गर्ने भनेर पनि तपाईँको आलोचना आउँदो रहेछ। यो चाहिँ हो चाहिँ के खास?
कति राम्रो क्वेसन सोध्नुभएको, अनौठो। म त्यो लेभलको मान्छे नि होइन। अनि निष्ठामा के अरे कस्तो राम्रो शब्द भन्नुभयो क्या, निष्ठावान।
त्यो सँगै अझ अर्को कुरा छ जोडिएको, तपाईँ बिन्दु कुमार थापासँग नजिक हुनुहुन्छ, उहाँको एकदम सबै कुरामा सघाउने मान्छे हुनुहुन्छ र उहाँ चाहिँ कुमार खड्काको स्वकीय सचिव हुनुहुन्थ्यो होइन?
ल भन्नु सर।
र बिन्दु कुमार थापाले तपाईँलाई सिफारिस गर्न लगाएर उहाँमाथि कारवाही गरियो, भावना श्रेष्ठमाथि। आखिर जसै कुरा चाहिँ तपाईँमाथि नै आउँछ यो।
यो फलेको हाँगामा यस यो त राम्रो, फलेको हाँगामा के अरे ढुङ्गा हान्नु स्वाभाविक हो।
यो सत्य भन्ने एकदम यो एकदम राम्रो ठाउँ हो दाइ यो।
हामी काम गर्ने मान्छे हो त्यो भन्ने कुरा। अब अरू फेरि अरूलाई दोष लाएर उम्किनु पनि पाउनुहुन्न। अहिले कति राम्रो कुरा भयो, निष्ठाको कुराहरू गर्नुभयो, आदर्शको कुरा गर्नुभयो, इमान्दारको कुरा गर्नुभयो। इमान्दार, आस्था, विश्वास केमा अडेको हुन्छ भन्दाखेरि उसको काम गराइमा हुन्छ। पार्टी हामी के हुन्छ, ठुल्ठुलो नेताहरू भाषण गरेर हामी इमान्दार त हुनुपर्छ, यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ। अनि आज यस्तो नगर्ने मान्छे कसरी राम्रो काम हुन्छ त? यो त प्रुफ सहित फेरि मैले हामीले कहाँ के गर्छ र, यो त केन्द्रीय के अरे अनुशासन समितिले निर्णय गरेको, हामीभन्दा होइन, हामीले गरेको यो त इकाइ हुँदै गएको हो नि त, इकाइ हुँदै गएको मान्छे हो चाहिँ।
सिफारिस त तपाईँहरूले गर्नुभयो।
यो त मैले गरेको, मेरो कार्यकर्ताहरूले गरेको, काङ्ग्रेस अलिक पार्टीको कुरा काङ्ग्रेस साथीले यो त म त काङ्ग्रेसको कार्यकर्ता हजुर, म त सानो सिपाही मान्छे हो। मलाई त वडा आसे बन भने वडा आसे बन्थेँ होइन, म त कुनै त्यो उस होइन।
तपाईँ नेता काङ्ग्रेसमा त क्षेत्रीय समितिको सभापति नै हो नि।
त्यो अहिले तपाईँले भन्नुभयो मेरो ठाउँको भएको चाहिँ म जिम्मेवारी लिनुपर्छ। अहिले मान्यको बिन्दु कुमार थापा छ, म प्रदेशको सभापति, मैले चुनाव जिताउनुपर्छ, त्यो मेरो धर्म हो,
हो, जिताउनु पनि भयो।
मेरो धर्म हो। यदि हराउनु, म त्यो ठाउँमा बसेर हराउनुहुन्छ यो भने म चाहिँ कस्तो मान्छे हो त्यो म भन्न चाहन्न। तर म कर्म गर्नुपर्छ, धर्म निर्वाह गर्नुपर्छ भने आस्था र विश्वासलाई कहिले पनि पैसामा तुलना गर्नुहुन्न भन्यो। मैले के गल्ती गरेँ हजुर? मैले चुनाव जिताइदिएँ काङ्ग्रेसलाई, मेरो प्रदेशमा के अरे वडा अध्यक्ष जिताएँ, के मैले गल्ती गरेँ? अहिले त्यही मात लागेको, अहिले चाहिँ धेरै जित्यौँ नि त, अहिले चाहिँ रिस उठ्यो साथीहरूलाई, किन जितायो यो के यो उस गर्यो।
किन जिताउने?
मान्छेहरूको कहिले कहिले के हुन्छ भने उसको चाहिँ बिहेभियरले के काम गर्छ, यस्तो व्यक्तिहरूले के गर्छ भने कति मान्छेहरूले त्यसको व्यवहार पनि हेरेको हुन्छ, बल्ल गर्छ। त्यसो भने तपाईँले इमान्दारको कुराहरू चाहिँ के गर्नुहुन्छ, यस्तो निष्ठा यो पार्टीमा भन्छ नि। हामी मेरो क्षेत्रमा के अरे हाम्रो सोभित दाई पनि उठ्नुभएको, हार्नुभयो, देवराज दाई उठ्नुभयो, हार्नुभयो, आस्था निष्ठा हाम्रो अभिभावक खेमगुरु उठ्नुभयो, हार्नुभयो, भन्छन् यस्तो यस्तो भन्नुभयो। त समग्र रूपमा अनि बिन्दु दाईले जित्नुभयो। के जितेर बिग्रियो त? जितेर के काङ्ग्रेस जितेर बिग्रियो त हजुर? आफ्नो आफ्नो मेरो फेरि तपाईँ राजनीतिक कुरा गर्नुपर्छ, म त काङ्ग्रेसको मान्छे हो त, मैले काङ्ग्रेस जिताउनै पर्छ त, के मैले गल्ती गरेर? मैले कसैलाई लाखापा किन गर्ने हजुर? इमान्दार हुनुपर्छ। पार्टीमा बसी म पार्टी छोडेर जे पनि गर्न पाउनु मैले चाहिँ, तर पार्टीमा बसेर अनियमितता गर्न पाउँदैन। अब अनियमितता गरेर यस्तो मान्छे निष्ठा यो भन्छ नि, अब त्यस्तो मान्छेलाई निष्ठा हुनहार नेता भन्नुहुन्छ भने मेरो भन्नु केही छैन, म त हात जोडेर भन्छु त्यति हजुर।
मैले भन्ने होइन, यो त तपाईँको
त्यही त मैले भन्न खोजेको, उहाँहरूले भन्न खोजेको निष्ठा यस्तो गर्यो यो गर्यो, के पार्टीमा बसेर अनियमितता गर्न पाइन्छ? पार्टीमा बसेर अरू चिन्हमा भोट हालो भन्न पाइन्छ? यो फेरि म बोलेको होइन, यो अन the spot कुनै पनि त्यसको प्रमाणसहितको यो भएको चाहिँ यो।
त्यही आधारमा कारवाही गरेको।
यदि चोर भन्दा जसले सक्छ, जस्तै मलाई नि अख्तियार आउँछ, कति आउँछ, मलाई 32वटा अख्तियार परेछ, प्रुफ हुनु पऱ्यो। पत्रकारले अनियमितता भएको छ, यसले यस्तो खास अनियमितता भएको छ लेख्न पाइन्छ कि हजुर? प्रुफ देखाउनु पऱ्यो कि। यो त प्रुफ सहितको भएको कुराहरू हजुर, यो आर्थिक चलखेल भएको प्रुफ हो। कसरी इमान्दारसँग जोड्न सक्नुहुन्छ, कसरी युवा नेतामा जोड्न सक्नुहुन्छ? आज भोलि त्यो परिवारले अहिले भन्ने साथीहरू त पनि यस्तो यस्तोलाई कारवाही गरेन, भोलि त्यो परिवारको त्यो नेता भनाउँदा साथीहरूले बिपीको फोटो र ती व्यक्तिको फोटो राखेर यिनीहरू यस्ता व्यक्तिहरू हुन् भन्ने भन्न सक्नुहुन्छ? छोरछोरीको अगाडि राखेर यस्ता युवा नेताहरू हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो, उहाँ इमान्दार हुनुहुन्छ भन्न सक्नुहुन्छ? भोलि म पनि भयो भने मलाई नि त्यो भन्नुपर्छ। तर पार्टीको काम गरेपछि गद्दार गर्नुहुन्न भने सबैलाई चान्स दिएको त सबैलाई। फेरि म कसैको वकालत केही गरेको होइन, म त सामान्य व्यक्ति हो। मलाई फेरि कसैले काङ्ग्रेस भने मेरो त मेरो लिगेसी हो यो चाहिँ। मेरो हजुरबा त काङ्ग्रेस कास्कीको संस्थापक हुनुहुन्थ्यो, उहाँको रगत छ मसँग, इमान्दार छ, समाजपछि केही गर्नु, समाजपछि काम गर्नुपर्छ भने त्यो रगत छ मसँग। मलाई कसैको त्यो लिएर त्यो के के अब कुनै राजनीति गर्सी कमाउला भन्ने त्यो रहेछ नि त, देखियो त, भोलि समातेछ कसलाई के गर्छ। अब त्यही साथीहरू ठुलो हुन्छ भने त्यसलाई लिएर मैले गर्न सक्छु र हजुर, मैले घुस खा भनेको छु र, मैले अनियमितता गर भनेको छु र, मैले रुखमा भोट नहाल भनेको छु र, त्यो पनि मलाई दोष लागेको हुन्छ नि त हजुर। घुस खाने एकजना, अनियमितता गर्ने एकजनाले अर्कोलाई भोट हाल्ने भने दुनियाँ अर्को, त्यो सप्रमाण सहितै यो गरेको हो। अब ढिलो कारबाही हुन्छ, त्यो त प्रक्रियामा जान ढिलो हुन्छ। जस्तै कति त अहिले विभिन्न पार्टीको मान्छे अहिले आएर समातिराखेको छ, त्यो त प्रक्रियामा जाँदाखेरि ढिलो भएको होला। जस्तै चोर भनेर हामीले कसैलाई दोष त लाउँछौँ नि, त्यसको प्रुफ भएपछि बल्ल त्यसलाई उस हुन्छ। तर यो प्रमाण त गर्दैन त अनुशासन कारबाहीले, तिमी हो भने प्रुफ गरेको त्यति गर्दैन त।
हो। ए
यहाँ कतिजनालाई गऱ्यो भने तर गरेन नि त, जुन देखेको त्यो कुनै आग्रह कुनै पाग्रह, यो त पार्टीगत कुरा हो।
नि हो।
म कुनै व्यक्ति, म त एउटा पार्टीको एउटा जिम्मेवार व्यक्ति हो, म त भोलि तलमाथि म पनि त्यसको भागीदार हुन सक्छु।
जस पार्टीले जे गर्यो तथ्य प्रमाणको आधारमा आफ्नो काम गर्यो।
गर्यो त्यसमा पार्टीलाई दोष लाउनु, त्यो साथीले त्यही पार्टीमा बसेर सुसाइड गोल भन्छ नि, गर्न केही पाउँछ? भोलि त साथीहरू पनि उठ्ला नि। अहिले चाहिँ केही जमात देखेको छ, के समाज त्यही खोजेको, त्यही पार्टी निर्माण त्यस्तो गर्नु खोज्नुभएको त उहाँहरूले। त्यस्तो त्यो
पार्टीले कारवाही गरेको मान्छेहरू अब वडा सदस्यमा रहन के हुन्छ? यो केही छ यो?
खै आफ्नो सबभन्दा ठुलो नैतिकता कुरा हो। मान्छेको सबैको औषधि हुन्छ भन्छ क्या, तर बेइज्जतीको औषधि हुँदैन क्या हजुर।
ए
यो अब मैले पढे लेखेको त्यही हो। औषधि तपाईँको अलिक केही भयो भने टाउको दुखेन सिटामोल पाउनुहुन्छ, तर बेइज्जतीको कुनै औषधि हुँदैन। त्यति हो मैले भन्नु।
तपाईँले चाहिँ केही गर्नु छैन यो विषयमा।
म छैन यो त कहाँ पार्टीको त्यस्तो अनुशासन कमिटी त्यस्ता व्यक्तिहरूले त्यत्रो अनुसन्धान गरेर ल्याएको चिजलाई औँला ठहराउनु मेरो ल्याकतले भ्याउँदैन त्यो चाहिँ त।
ठिक छ, अब यो चाहिँ तपाईँलाई एउटा क्लियर गर्न पनि हुन्छ भनेर हो। अब यो विषय छोडिदिउँ पार्टीको यति नै होइन।
हजुर
जस पार्टी ठिकै छ, अब हजुर वडा अध्यक्ष सभापति हुनुहुन्छ, तपाईँकै क्षेत्र चुनाव जितेको छ।
होइन ठिक छ, एउटा ठिक छ। पार्टी कुनै नराम्रो व्यक्ति होइन, पार्टी त एउटा संस्थाको, त्यो पार्टीभित्र हामी जस्ता व्यक्ति हुने, आज राम्रो राम्रो मान्छे भएर राम्रो हुँदै जाने, नराम्रो राम्रो मान्छे हो भने नराम्रो हुँदै जाने हो।
अहिले त नयाँ नयाँ स्वतन्त्र आइरहेको छ, पार्टीलाई जस अलि राम्रो बनाउनु पर्छ भन्ने कुरामा त सचेत हुनुहुन्छ नि।
हामी त त्यो नयाँ साथी यङ जेनेरेसनको साथीहरूलाई हामीले देखाए पो हामीसँग एटेक हुन्थ्यो। अनि त्यहाँ पार्टीभित्र भोट नहाल्न पनि पाइन्छ, अनियमितता पनि गर्न पाइन्छ, पार्टीमा गएपछि यस्तो गर्न पनि पाइन्छ भनेपछि कोही आउँछ नि, अनि त्यही साथीले भन्नुहुन्छ कि, अनि अरू पार्टीका देखाउनु पऱ्यो नि, एउटा नमुना देखाउनु पर्छ, यस्तो गरेर जानु पऱ्यो यो भन्नु।
त्यो
अब भन्ने विकास निर्माण कार्यमा हामी चाहिँ अरू साथीहरूले ओके भन्छ, तर हाम्रो साथीहरूबाट असहयोग होला आफ्नो ठाउँमा, तर त्यो म भन्न चाहेँ, म काम गर्ने कर्म गर्ने मान्छे, हामी चाहिँ अगाडि बढ्दै जाने हो, त्यसमा चाहिँ गर्ने हो त्यस्तो कुराहरू।
ठिक छ दाइ, यो विषयहरूलाई त्यहीँ छोडौँ। अब मलाई एकदम इन्ट्रेस्टिङ लागेको विषय एउटा तपाईँकोमा रिसाइकलिङ एन्ड अपसाइकलिङ मार्फत हरित रोजगारी सिर्जना परियोजना अन्तर्गत हाम्रो जीवनशैली सञ्चालनमा आएको छ होइन।
हजुर हजुर यस
र हजुरहरू केही समय पहिला महानगरको टिम मेयर साहब चाहिँ तपाईँ पनि हुनुहुन्थ्यो त्यो टिममा होइन, के अरे साउथ कोरिया गएर आउनुभयो यही विषयमा पनि।
हजुर हो
र अलि अस्ति चाहिँ पोखरामा 2 दिनसम्म RU fest recycling and upcycling festival पनि चल्यो।
चल्यो,
त्यहाँ चाहिँ फोहोर मैलाबाट चाहिँ पोखरामा कति हुँदो रहेछ, एक दिनमा 182 मेट्रिक टन
तर्नुहोस्
त्यो फोहोर चाहिँ यहाँ उत्पादन हुँदो रहेछ होइन।
हुन्छ,
त्यो चाहिँ खालि डम्पिङ साइडमा होइन, त्यसलाई रिसाइक्लिङ र अपसाइक्लिङ गरेर त्यसलाई पुनः प्रयोग होइन गर्न सकिन्छ।
गर्न सकिन्छ।
यो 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 पहिला यो हजुरको यो वडाको यो कुरा होइन, जुन कोसेली घरसँग पनि जोडिएको छ, अनि यो फेस्टिभल हजुरले कोरियामा देखेको एक्सपिरियन्स र फोहोर मैला त नेपालको सन्दर्भमा ठुलो चुनौती, काठमाडौँमा सधैँ चर्चा, अहिले त पोखरा पनि चर्चा, जता गए पनि फोहोर मैला होइन।
हजुर
यसलाई चाहिँ विस्तारमा जाऊँ न दाइ, पहिला चाहिँ यो साउथ कोरियाको एक्सपिरियन्स के थियो?
धन्यवाद। यस्तो मौसमी हो, यो गर्दाखेरि मजा लाग्छ यस्तो यो हो नि डेभलपमेन्ट सम्बन्धी काम गर्ने हो। अब यो फोहोर मैला व्यवस्थापनसँग जोडिन्छ यो चाहिँ, अब प्रोजेक्टको नाम जे दिएन, वास्तवमा भने फोहोर मैलालाई व्यवस्थापन गर्ने हो चाहिँ। र फोहोर मैलालाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्दाखेरि कम्युनिटी लेभलमा घरबाट फोहोर आउने वातावरण रोक्ने हो पहिला। कुहिने चिज घरमा कम्पोस्ट मल बनाएर त्यो कौशी खेतीहरू बनाउने, यस प्रयोग गर्ने र फाल्ने चिजहरूलाई पैसामा परिणत गर्ने, प्लास्टिकहरू यस नकुहिने चिजहरूलाई प्लास्टिकमा पैसा ल्याउने, त्यसलाई त अब साधन स्रोत सबै चाहियो, त्यसलाई ठाउँ चाहियो।
प्रयोग गर्ने त्यहीँ।
ठाउँ कहाँ हो त भन्दा थोरैभन्दा थोरै बल्ल ल्यान्डफिल साइडमा जाओस् भन्ने हाम्रो चाहना। त्यसले गर्दाखेरि हाम्रो पोखरामा चाहिन्छ भने कहाँ बनाउने भन्दाखेरि अघि कुरा आउँछ, अहिले जो वडा नम्बर बन्न लागेको यो प्रोग्राम छ कोसेली घरको चाहिँ, यो तपाईँकै वडामा, अहिले तपाईँ कार्यालय भएको वडामा 6 नम्बर वडामा चाहिँ, तर त्यहाँ साथीहरूले त्यही विरोध गर्यो। मेरो भाग्यवश भनौँ यहाँ थियो, तर भाग्यवश त्यो प्रोजेक्टको कथा कता त यो ठाउँमा हुनुपर्छ भन्ने धेरै कुरा गरेपछि व्यक्तिहरू मेरो साहबले पनि विश्वास गर्नुभयो, तपाईँले गर्नुपर्छ यो भन्नुभयो, त्यसको लागि धन्यवाद मेयर साहबदेखि यो कोहीका युएनडिपीको साथीहरू आउनुभयो।
ए हुनुपर्ने चाहिँ यहाँ थियो।
मैले ठाउँ देखाएँ, ठाउँ किन देखाएँ फेरि यो पनि एकचोटि विरोध आएको थियो। प्रदर्शन केन्द्र तपाईँ यहीँको हुनुहुन्छ, प्रदर्शन केन्द्र भनेको सधैँ त्यो वर्ष एक दिन राखेर प्रदर्शन केन्द्र हुन सक्दैन भन्ने मेरो मान्यता हो क्या। वर्ष एकचोटि मात्र हुन्छ प्रदर्शन केन्द्र, नत्र मेला महोत्सव मात्र हुन्थ्यो, यसो यसो धुलो उडेर बस्थ्यो।
हो
यो त यार सधैँको लागि हुने हो त, 365 दिन खुल्छ चाहिँ त्यो कसैले गर्दा। तपाईँ विदेश आएकोलाई हिँड मेरो ठाउँमा के के बनेछ भन्ने देखाउने ठाउँ यो बनाउनुपर्छ भने हामी सुरुवात गऱ्यौँ। अनि पोखरा उद्योगवासीसँग कोअर्डिनेसन गर्दै यो गर्दै ल्याएर प्रोजेक्ट ओके भएपछि हामी कोरिया गएपछि एग्रिमेन्ट गरेर हामी ल्याएको 6 महिना भएपछि 6 महिना हामी बिल्डिङ बनाउन सुरु गर्छौँ। यो 18 महिनाभित्र तयार हुन्छ। 18 महिनाभित्र पोखरालाई फोहोरको व्यवस्थापन गर्छ। त अहिलेदेखि सुरुवात भइरहेको छ यो चाहिँ। उहाँलाई त्यहाँ यो जीवनशैलीको भन्छ, प्रत्येक वडामा केही न केही चिजको तपाईँ फाले कपडाहरू बाहिर फाल्थ्यो भने अहिले चाहिँ हामीले कलेक्सन गर्दैछौँ, त्यसले रिसाइकल गरेर झोला बनाउँछौँ, ब्यागहरू बनाउँछौँ, विभिन्न किसिमबाट धेरै चिजहरू बनाउँछौँ। त्यो किसिमबाट व्यवस्थापन गर्दै ल्याएर अनि यसलाई फेरि रोजगारमा पनि जोडिने हो चाहिँ। तपाईँ प्लास्टिकको बोतलहरू छ, 1 किलोको 17 रुपियाँ दिन्छौँ हामीले चाहिँ। हामी त्यो कवाडी लैछ हेर्नु त, फोकट्याँ लैरहेको छ, त्यसले 17 रुपियाँ कमाएछ, कति धन्दा छ।
त्यहाँ कत्रो ठुलो धन्दा छ।
यसलाई व्यवस्थापन यहीँको महिला दिदी बहिनीको त्यो 5 नम्बर छ प्लास्टिक उस गर्ने चाहिँ। अब यस्तो गर्दै सानो सानो किसिममा कोरियाबाट सिकेको मैले त्यो प्रत्येक कमिटी लेभलमा त्यो काम गर्नु हुँदो रहेछ।
जस्तो हामीले त्यहाँ के के गर्छौँ, जस्तो फोहोरमा अब त्यहाँ एउटा त कपडाको रिसाइकल हुन्छ।
होइन, त्यो ठाउँ ठाउँमा कमिटी लेभलमा त्यो बनेको चिजको बल्ल प्रोडक्ट गर्ने ठाउँ हो त्यहाँ चाहिँ।
ए
त्यो फोहोरमा त्यहाँ गर्दैन, जस्तै ठाउँ ठाउँमा दिदीबहिनीले बनाएको सेल गर्ने ठाउँ हो त्यहाँ चाहिँ।
ए त्यो चाहिँ होइन।
यस, फेरि फोहोर त्यहाँ फाल्ने कि जस्तै तपाईँले कलेक्सन गरेको थियो कमिटी लेभलमा उनीहरूले गर्छ। जस्तै कपडा तपाईँले दिनुहुन्छ भने त्यहाँ लगेर दिने होइन, त्यो दिदीबहिनी कहाँ लान्छ, उसले चाहिँ हेर्नुहुन्छ के बन्छ कसो हुन्छ, उसले नयाँ नयाँ क्रिएटिभ उस गरेर चिजहरू बनाउनुहुन्छ। यही राम्रो चिज छ भने उहाँले सेलमा राख्नुहुन्छ फेरि यो कपडाहरू। त्यो किसिमबाट व्यवस्थापन गर्ने त्यहाँ राख्नुहुन्छ। कसैले प्लास्टिकको चिजहरू भयो, कुनै चिजहरू भयो, कुनै अब फालेको चिज, अब मकैको के भुत्लाहरू भयो, जस्तै यहाँ जलकुम्बन झारहरूको कुराहरू छ, यसको पनि तयारी हुँदैछ। यो चिज बनाएर बेच्ने ठाउँ हो त्यहाँ तपाईँका। मैले यो के अरे यो के हो, यो सिरामेनको के को पुस्छ, हामी कोरिया जाँदाखेरि बाँसको कपमा खाथ्यौँ चाहिँ। सबै चिजहरू युटिलाइज भयो। यस्तो चिजलाई कम कम गर्दै लिएर जाने भनेपछि त मोस्ट इम्पोर्टेन्ट यो नेपालकै पहिलो नमुना हुन्छ यो चाहिँ।
यो चाहिँ कम्युनिटी भनौँ न, वडा वडा टोल टोलमै यो खालका उद्योगहरू खुल्छन्।
136वटा हामी कमिटी लेभलमा काम गरिरहेको छौँ यो चाहिँ। त्यो अलिक फेरि एक्सपोर्ट हुनु पऱ्यो, त्यसलाई क्वालिटी सबै एनिथिङ कुइनी बाहेक अरू चाहिँ सबैको हुन्छ।
प्लास्टिकको पनि हुन्छ त्यहाँ, कपडाको पनि हुन्छ। कुहिने कुरा त मान्छेले त्यसलाई घर घरमै फेरि कम्पोस्टमा बनाउन सक्छ।
कुवा कम्पोस्ट मल बनाएर माथि बढाओस् भन्ने कुरा हो। जस्तै यो प्याकहरू भयो, सबैको चिजहरू बन्छ यो चाहिँ। त्यो उहाँले त्यो जुन उहाँको दक्षता अनुसार सिक्न के चाहनुहुन्छ उहाँले प्राविधिक सहयोग र आर्थिक सहयोग पनि गर्नुहुन्छ। तपाईँ प्याकहरू पनि कति निस्किन्छ नि हाम्रो कार्टुन कार्टुन निस्किन्छ, त्यो कार्टुनलाई पनि व्यवस्थापन गर्न सकिँदो रहेछ। अनि प्याकिङ भएर चिजहरू आएको हुन्छ काठको कुनैको, त्यो चिजले पनि धेरै बनाउँदो रहेछ यो चाहिँ। धेरै चिजलाई अनि त्यो पार्छ। जस्तै तपाईँहरूको अहिले मैले उदाहरण त्यहाँ पनि दिएको थिएँ, सेम्पू मलाई मजा लाग्यो त्यो कोरिया जाँदाखेरि छुट्टीको दिन सब परिवारले बोतलभरि झोलाभरि के रहेछ टन्न बोकेर जान्छ, रित्तो बोतल लिएर गएपछि त्यो चिजहरू भरेर सेम्पूको बोतल भयो, सेम्पूको ठुलो ड्रममा भरेर ल्याउने, सेम्पू भरेर ल्याउने, ह्यान्ड वास बोकेर के अरे त्यो लिएर आउने भनेपछि त घरमा प्लास्टिकको बोतल कम हुँदै गयो नि त। हामी सधैँ नयाँ नयाँ थपिँदैछौँ नि त, नयाँ फाल्दैछौँ। यसलाई कम कुनै कमिटी लेभलले म अर्ग्यानिक सेम्पूहरू बनाउँछु, जस्तो रिट्ठाको भन्ने छ नि पोखरामा, नेपालमा रिट्ठाको पहिला आमाहरूले रिट्ठाको झोल बनाएर ल्याउनुहुन्थ्यो, डल्ले साबुन के को क्याको के के बनाउँथ्यो भन्ने कुरा अब त्यसलाई प्राथमिकता दिने हो। कोरिया त्यति कोरिया नबन्ने रहेछ, त्यो सिकाउनु लगभग त्यहाँदेखि चाहिँ नो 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 कोरियामा आफ्नो के अरे आर्थिक सोच र सबै उनीहरूको चाहिँ आफ्नो आफू सम्पन्न छ, उहाँहरू बाहिरबाट के किन्दैन, त्यही कारण त उहाँको कस्मेटिक राम्रो छ, किन त्यहीँ स्थानीय हो क्या उनीहरू चाहिँको कुनै छैन।
सबै बाहिरबाट किनेर ल्याएर कोरिया बनाए होइन।
त्यसलाई प्राथमिक अनि खुसी हुँदो रहेछ त्यो चिज किन्दाखेरि, मेरो ठाउँको प्रोडक्ट किनेको भने खुसी हुन्छ। यहाँ भन्दाखेरि ए नेपालको फलाना बनाएको भने त्यो अब परिवर्तन गर्नुपर्ने भयो, हामीले त्यसलाई के अरे प्राथमिकता दिनुपर्ने भयो। गर्दा त्यो हामी अहिले टोपरीको कुराहरू गर्दैछौँ, प्लास्टिक आएको थियो, प्लास्टिक नराम्रो छ, टोपरीलाई प्राथमिकता पछि कुहिँदैन कुहिन्छ, त्यसलाई प्राथमिकता त्यही पैसा पाउँछ त, किनकि हामीले अब काम गर्नु ढिलो भयो, रेडिमेड चाँडै पायो भने अब त्यसलाई प्राथमिकता दिने, यस्तो कुराहरूले अगाडि बढेको रहेछ कि उनीहरू सबै चिजहरू सबै चिज। अन्त स्थानीयको उत्पादन भएको चिज एकदम आत्मीयता गरेर वा मेरो कमिटीले बनाएको भनेर लिनु हुँदो रहेछ कि। अब हामीले चाहेको नि थियो, अनि त्यो अनि कहाँ पाइन्छ भन्दाखेरि त्यो ठाउँमा पाइन्छ, त्यहाँ गएर किन्ने हामीले चाहिँ। त्यसो चाहिँ त्यो चिज अनि त्यो चाहिँ लर्निङ सेन्टर पनि हो। अनि बच्चाहरूलाई लिएर जाने यस्तो चिज बन्दो रहेछ भने त्यहाँ नि क्लास वाइजहरू हुन्छ, त्यो बारेमा उहाँले सिकाउनुहुन्छ होइन। त्यहाँ तपाईँहरू सबै चिजहरू सिक्ने ठाउँ हो त्यो चाहिँ। यस्तो किसिमबाट
जस्तो यो कम्युनिटीमा कतिवटा भन्नु, 100 कति 136वटा गर्दै हुनुहुन्छ।
136वटा गर्दैछौँ।
यो चाहिँ कसको सहयोगमा?
यो कोइका र युएनडिपीको होइन।
उहाँहरूले के मेसिनहरू सबै दिनुहुन्छ?
त्यो प्राविधिक पहिला उहाँलाई पहिला अलिकति गर्ने वातावरण बनाउनु पऱ्यो पहिला, त्यत्तिकै सामान दिनुहुन्न उहाँले। 1-2 महिना तपाईँले केमा इन्ट्रेस्ट छ भने उहाँले खोतल्नुहुन्छ सबै। अनि उहाँलाई नि ल तिमी के गर्छौ त नि प्रस्ताव माग्छ, ल ओके भनेपछि बल्ल दिन्छ। जस्तै मेरो वडा नम्बर 9 मा उनीहरू सबै गऱ्यो, यहाँ कपडाहरू धेरै निस्किन्छ भन्ने कुरा फोहोर मैला अर्कोले उठाउँछ, ल कपडा के गरिन्छ उहाँले कपडा राखेको छ नि, कपडाको वासिङ मेसिनदेखि लिएर कलहरू देखेर आइरन लाउने सबै त्यो चिज अब यो त निकाल्नु पऱ्यो नि, फेरि उकाउनु पऱ्यो, पाइरहरू निकाल्नु, नयाँ चिज बनाउनु पऱ्यो, त्यसलाई फेरि नआउनु पऱ्यो, सबै त्यो चिजहरू दिनुभयो।
यो पुरानोलाई त नयाँ बनाउने हो।
ओके त्यो चिजहरू बनाउँछ। अस्ति हाम्रो दिदीबहिनीले बेच्नुभएको थियो। यस्तै गरेर प्रत्येक ठाउँबाट आउँछ क्या
त्यो सामानहरू चाहिँ त्यो कुसेली घरमा बिक्री हुन्छ,
बिक्री गर्ने बल्ल फ्याक्ट्री हो, ठाउँ ठाउँ कमिटी लेभलमा भयो बेच्ने ठाउँ, त्यो बेच्ने, यो मेरो दिदीले बनाएको भने त्यहाँ दिने हो, त्यस्तो चाहिँ किन्ने हो।
उहाँहरूले बनाउनुहुन्छ, त्यहाँ चाहिँ किन्नुहुन्छ र त्यहाँबाट फेरि बाहिर बिक्री गर्नुहुन्छ।
साइयो
जस्तो कि कोसेली घर भनेर बाहिरबाट आउने मान्छेहरूलाई।
मैले किन्न पाएँ। अनि के हामी के भन्छौँ, नेचुरल यहाँको स्थानीय व्यक्तिहरूले बनाएको, मेरो दिदीबहिनीले बनाएको, यहीँ बनाएको चिजहरूलाई रिसाइक्लिङ गरेर बनाएको। वा यसले त अनि के सोच्दा यसले पर्यावरण के अरे वातावरणलाई त यसले महत्त्वपूर्ण भूमिका खेल्यो भने किनिदिँदो रहेछ कि त्यहाँ। उसले पैसाको सङ्कुलन नगरी कि यसले वातावरणलाई जोगायो भनेर किन्नु हुँदो रहेछ।
यो त कपडाको कुरा भयो, जस्तो प्लास्टिकको पनि त्यो बनाउने गरिन्छ, सिसा, काठ,
अवश्य प्लास्टिकको सिसा नो काठहरू, यो कार्पेट के अरे कार्टुनहरू, त्यो धेरै चिज हो, त्यो मात्र भए पनि धेरै हुन्छ।
कार्टुनहरू।
त्यसरी प्लास्टिकको किउरी हामीले चाहिँ किउरी के अरे किरिङहरू लिएर आउँछौँ नि, सबै त्यो के अरे ढाँचामा त्यो चापिया बनाउँदो रहेछ कि त्यहीँ
अस्ति मैले उसै देखाएको थिएँ के अरे चाउचाउको खोलको ब्लक।
त्यो बनाएको ब्लक बनाएको, त्यो चकटी बनाएको, त्यहाँ पनि त्यही हो। यति खुसी भएर किनिदिन्छ, त्यो हानालुस हुन्छ त्यहाँ। त्यो भनेको आत्मीयता लिनु पर्यो। अनि पो त्यत्तिकै देश धनी नबने रहेछ भन्ने कुरा सिक्यो। अनि म हामीलाई लाज पनि लाग्यो, हामी चाहिँ भाट पनि जान्छ, हुल भएर किन जान्छ होइन, छोरालाई यो छोरीलाई त्यो यताउति भन्छ।
जस्तो यो कम्युनिटीका त्यो उहाँहरू चाहिँ पहिला सिक्नुहुन्छ, त्यस पछाडि गएर समुदायमा
त्यसै पहिला उहाँलाई स्कुलिङ दिएर सबै गरेर उसलाई अलिकति के अरे मेन्टली तयार गरेपछि बल्ल
अनि उठाउनुहुन्छ, के कपडाको गर्ने भने कपडा उठाउँदै हिँड्नुहुन्छ, फेरि त्यो मसँग कपडा छ भने मैले बेच्न पाएँ, उहाँलाई बेच्ने हो मैले पनि फेरि।
बेच्न पाएँ। यही कुरा तपाईँको सेकेन्ड ह्यान्ड भयो, तपाईँले बेच्दाखेरि मलाई लाग्यो सेकेन्ड ह्यान्ड भयो, तर उहाँले बेच्दा फर्स्ट ह्यान्ड हुन्छ कि तपाईँको बेच्न पाएँ, मेरो रेट यो भनेर किन्ने हो, के गरेर सफा सुग्घर गरेर के अरे बेच्नुहुन्छ, त्यसरी किन्छ।
हो हो, भन्न खोजेँ म दिने मान्छेले नि मैले बेच्न पाएँ, उहाँले पनि किन्ने हो, फेरि उहाँले पनि त्यसलाई रिसाइकल गरेर फेरि बेच्नुहुन्छ, त्यो फेरि कसैले किन्छ होइन।
त्यो त त्यही कपडा कतिजना युज भयो नि त हजुर, नयाँ किन्न पाएँ, उस कम रोग सुस्त सुस्त रोकिँदै रोकिँदै जाने हो कि यो। हेर्दाखेरि ए जा एउटा कपडा भनिन्छ, तर यसले वातावरण कति महत्त्वपूर्ण खेल्छ भन्ने कुरा बुझ्ने कुरा हो। यो त मोस्ट इम्पोर्टेन्ट, यो त हाई लेभल कुरा हो यो चाहिँ। त हामी पनि त्यहाँ गयो, हामी 9 जना जाँदाखेरि 3-3 जनाको दलले हामी चाहिँ घन्टौँ कुरेर जाऊँ, यस्तो प्याक हुन्थ्यो त्यहाँ। जस्तै मलाई यो कोट लगाइराखेको छु, मैले दिएन सेकेन्ड ह्यान्ड, तर मलाई कसैलाई त आवश्यक थियो नि त यो चाहिँ। अनि गएर मलाई सायद किन्दा के फरक परेर, राम्रै छ त होइन, त्यहाँ त कोरिया त फेसन लेभलको नि, अब तपाईँलाई आज लगायो भोलि नलाउनु सक्छ, त्यहाँ राखेको हुन्छ, कस्तो राम्रो राम्रो जुत्तादेखि एनी सस्तो पनि पायो उसलाई नि के।
हो, सस्तोमा पायो, सस्तोमा किन्न चाहने मान्छेले।
अनि त्यो कमिटी लेभलमा उनीहरू भोलिन्टियर काम गरेको हुन्छ क्या त्यो भाइ बहिनीहरूले। भोलिन्टियर भनेको स्यालेरीमा होइन कि त्यो काम गरे बापत थोरै हुने रहेछ, उसले सहकार्य गर्ने, उसले कपडा छुट्याउने, ए प्याक प्याक आउँको हुन्छ, उसले त्यो आइरन लाएर सट्ट बनाएको हुन्छ, त्यो हेरेको सिलेक्ट गरेर त्यहाँ बेच्ने ठाउँ छुट्टै हुन्छ।
हो। यसका दुई तिनवटा कुरा, एउटा त वातावरणलाई राम्रो भयो होइन, एउटा त यसले रोजगारी बढाउने भयो होइन, र अर्को कुरा चाहिँ अब पोखराको के अरे कोसेली घरबाट मान्छेहरूलाई सामान बिक्री गर्न पाइयो।
ए अवश्य, हजुर, अवश्य
अर्को भनेको विशेष गरेर यो फोहोर मैला चाहिँ घट्ने भयो, यो व्यवस्थापन हुने भयो होइन।
लाई व्यवस्थापन गर्ने,
यो एकदम राम्रो कार्यक्रम पनि छ। अस्ति त्यो फेस्टिभलमा त्यो सबै उहाँहरूले बनाएको सामानहरू हो त्यहाँ ल्याएको, थुप्रै सामानहरू थियो, म पनि गएको थिएँ त्यहाँ एक दिन हेर्न होइन, हजुर पनि त्यहाँ लगातारै हुनुहुन्थ्यो होइन।
अवश्य, हो हो हो, हजुर हजुर, खुसी लाग्यो, हेर्नुपर्छ तपाईँले।
यसबाट चाहिँ यो काम चाहिँ अगाडि बढिसक्यो।
हो, अब 18 महिनामा हाम्रो शिलान्यास भयो, ओपनिङ हुन्छ त्यो चाहिँ। त्यो पोखरामा प्रदर्शन केन्द्रमा बल्ल त्यो हो कि दैनिक रूपमा तपाईँ टुरिस्टहरूलाई कहाँ छ जाउँ त त्यहाँ, हाम्रो स्थानीय व्यक्तिले के के उत्पादन गरेको छ भन्ने कुरा त्यहाँ
भनेपछि पोखरामा साइट सिनको एउटा पोइन्ट थपियो अब।
अवश्य चाहेको हामीले त्यो। तपाईँ त्यहीँ लन्च खाने डिनर खाने ठाउँ हो त्यो, घुमेर खानु पऱ्यो नि त फेरि, त्यस्तो कन्सेप्ट हो कि त्यहाँ चाहिँ।
ए
त्यो त तपाईँ खण्ड खण्डमा यही तपाईँ हिजो अस्ति हेर्दाखेरि 2-3 घन्टा लाग्यो नि त, बुझ्न पऱ्यो के हो कसो बुझ्दै, त्यहाँ पनि बुझ्दैन, बच्चाहरू लिएर गएको हुन्छ, बुझ्न पऱ्यो के गर्ने, भोक लाग्छ, खाजा खानु पऱ्यो, खाना खानु पऱ्यो, त्यो कन्सेप्टले हो त्यो। के अरे कोरियामा सिटीको बिच बिच भागमा छ कि,
है, ठाउँ ठाउँमा छ यो।
ठाउँ ठाउँमा छ भनेपछि त्यो चिजहरू। अनि त्यो छुट्टीको बेलामा त्यो लैराखेछ, अनि त्यो फालेको चिजबाट बनाउँदा बच्चाहरूले पनि घरमा त्यो बनाओस् भनेर होला, कति मजा आयो क्या त्यो चाहिँ। अनि त्यो बिर्कोहरूले पनि त्यो 1 2 3 लेखेर त्यो खेलाइराखेको, हामी त नयाँ नयाँ किनिदिन्छौँ, अब एकदम सम्पन्न भएको देशले त्यो गरिरहेको छ, हामीले अब नयाँ प्रोजेक्ट ग्यामहरू किनिदिन्छ।
तपाईँहरूको सामान्य कन्सेप्ट थियो, अझ कोरिया गए पछाडि अझ धेरै होइन प्रष्ट भयो।
त्यो कुराहरू भयो। हामी जहाँ पनि त्यो गएपछि, जस्तै हामी अस्ट्रेलिया जाँदाखेरि इबीको कुराहरू भयो, चल इबीहरू चलाइसकेछ। वातावरण मैत्री हामी जति पनि त्यो व्यवहारमा उतार्नुपर्छ। हामी त्यस्तो ठाउँमा जान्छौँ कि केवल घुम्न र उस गर्नलाई मात्र म जानु
नेताहरूले यस्तो कुरा सिकेर आएर गर्नु पऱ्यो त। यहाँ चाहिँ अस्ति कुन मन्त्री हो उहाँ कार्यक्रमै नउठा नेदरल्यान्ड कि कता घुमेर आयो भन्दै थिए, हेर्दाखेरि कार्यक्रमै रहन्छ।
त्यो घुम्न त्यो त्यो आफ्नो ठाउँमा हामी जति पनि हामी भन्छौँ महानगरमा धेरै साथीहरू जानुहुन्छ, तर हामी जहाँ जान्छौँ त्यो पब्लिकलाई हामीले जवाफ दिइदिनुपर्छ। के सिकेर आएछ त नि भन्छ नि त, म यो सिकेर आएको मेरो ठाउँमा एप्लाई गरेँ।
उहाँहरूकै पैसा गयो हो नि त, कर तिरेको पैसा होइन र।
अवश्य नि, हामीलाई उसले दिए पनि जो गरे कुनै देशको त लगानी त भयो नि त होइन, यो चिज बनायो नि त हामीले, त्यो गरेर त्यो सेयर गर्न पायो यो भन्ने कुरा। ए म त्यो उदयमान त्यहाँ बस्दाखेरि हाम्रो यस्तो दियो भनेर यस्तो दियो भनेर त्यहाँ विरोध आयो, होइन यो हजुरहरूको भन्न पाएँ मैले, यस्तो चिज बन्छ भन्न पाएँ, प्रत्यक्ष देखेको मान्छे भन्न पाएँ नि त।
हो।
त्यसरी इबी गाडी अहिले पोखरा बस व्यवसाय समितिले इबी गाडी चलाइराख्नुपर्छ। हामी के अरे अस्ट्रेलिया गएर त्यो हामी प्रोग्राममा गएर त्यही सिकेर आएको त्यो कुराहरू यो वातावरण मैले उनीहरू त अब आउने यतिमा यो हुन्छ भनेर तयारी गरेको, हामी बल्ल सुरुवात गर्दैछौँ अब त्यो
इभी गाडी भन्नाले यो सार्वजनिक यातायात, यो माइक्रो जुन चल्छ नि पोखराभित्र,
यातायातको लागि। योहरू चाहिँ अब सुस्तो यसमा लानुपर्छ भन्ने कन्सेप्टमा यसलाई अनि हामी
एक थरी माइक्रोहरूको त पुरै हरियोले कालो फालेको आतङ्क छ नि फेरि, त्यसलाई घटाउने नै हो नि यसको उद्देश्य।
त्यो त त्यो आफ्नो त्यही त हामी गर्दै विस्थापित गर्नु घटाउँदै सुस्तो चाहिँ हामी एकै सक्दैनौँ। अब व्यवसाय गरेपछि यताउति सबै छ, अब हामी सक्दैन।
एकैचोटि हटाइहाल्ने कुरा नि भएन।
अब नेपाल पहिला हामीले के भन्छ, म कुन धरातलमा उभिएको छु भनेर बुझ्छ। मैले अस्ट्रेलिया देखेर युरोप कन्ट्री देखेर भन्यो कि अब मेरो सुरुवात हुँदैछ है कमसेकम भयो।
छुमन्तर गरेर हो भने त होइन।
त्यही कारण त्यो इबीलाई प्राथमिकता दिनुपर्छ नि। हामीले चार्जिङ सेन्टरहरू नगरपालिकाले ठाउँ जग्गाहरू दिने, त्यसमा विङ्सको काम गरेका छौँ कि हामीले त्यो चाहिँ त तपाईँलाई कुनैले चार्जिङ सेन्टर खोल्न चाहनुहुन्छ ल महानगरले कुन कुन ठाउँ हुन्छ नि त्यो हामी दिइराखेको छौँ, दिनु पऱ्यो नि त्यो।
ए
अनि पार्किङको सुविधाहरू भयो, यस्तो कुराहरू गरिरहेको छ। अनि व्यवसायले लगानी गर्छ, सुस्त सुस्त गर्दै जाने, त्यसलाई हामी एक्सेप्ट गर्नु पऱ्यो नि त। तर चार्जिङ सेन्टर यति पैसा लाग्छ नि त डराउँछ नि त, तर यो दिने हामी फेरि यहाँ गर्दै गर्दै गइरहेको छ, यस्तो किसिमबाट गर्दैछौँ। त्यसरी ल्याउनलाई भन्सार सुट गर्ने, पोखराको लागि यो प्राथमिकता दिएछौँ भनेर यो गर्ने, यसरी चाहिँ गरिरहेको छौँ। अब व्यवसायले गर्नु पर्यो, एउटा बस राख्दा अर्कोले अर्को राख्दा अर्को राख्दै राख्दै गएपछि त्यो विस्थापित हुँदै जान्छ नि त्यसरी।
कोसेली घर चाहिँ अब कहिलेबाट खुल्छ? अहिले त छैन नि त्यहाँ,
अब 6 महिना होइन बन्दैछ हजुर,
भनेको त्यो सामानहरू लगेर त्यहाँ रनिङ त भइसकेको छैन नि।
छैन बन्दैछ त्यो बन्नुपर्छ। त्यो मैले त्यो मेरो उसमा राखेको छु, त्यो बन्दैछ, त्यो ठुलो बन्दैछ, त्यसरी समथिङ।
ठ्याक्क कहिलेबाट चाहिँ त्यहाँ मान्छेहरू हेर्न, घुम्न, सामान किन्न पाउँछन्?
अब आउनेको 25 26को अन्ततिर जस्तोमा हुनसक्छ होला त्यसमा।
यो चाहिँ इन्फर्मेसन।
त्यसो चाहिँ त्यसरी।
ल दिपेन दाई, अब धेरै कुराकानी गरियो जस्तो लाग्छ।
हजुर होइन, भाइलाई अझ कुनै कुराहरू तपाईँहरू यो मिडिया राम्रो चलाउनु भएको छ, खुसी लाग्छ।
दाजु।
यस्तो कुराहरू खोतल्ने, यो त सल्लाहको रूपमा हामीले तपाईँहरूले धेरै ठाउँमा बुझेको, हामीले त राम्रो गरे जस्तो लाग्छ, तर बाहिरहरू हामी गर्दा गर्दा नि कहीँ हाम्रो कमी कमजोरी हुनसक्ला, काम गराइमा ढङ्ग नपुगेको हुनसक्ला। तपाईँले त्यो औँला ठहराउने, औँला देखाउने, झकझकाउने, तपाईँ मिडियाले केवल नराम्रो गल्तीमा देखाउने, यो बिग्रिन खोजेर यसलाई सुधार्नुहोस् भन्ने कुरा नि भाइको जुन प्रस्तुति राम्रो लाग्छ होइन, त्यही कारण आएको छु। मलाई यस्तो सल्लाह सुझावको अपेक्षा राख्छु, आउनुहोस्, यस्तो सल्लाह सुझाव दिनुहोस्, म एक्सेप्ट गर्छु यसलाई चाहिँ।
हो हो, त्यही त। अब मलाई चाहिँ के लाग्छ भने कोही पनि मान्छेले समस्या मात्रै देखाउने होइन कि, म तपाईँलाई गएर एउटा कुरा समस्या देखाएँ भने मसँग त्यसको समाधान पनि हुनुपर्छ है, यसरी गर्न सकिन्छ यसलाई भन्ने चाहिँ सोल्युसन हुनु पर्यो, बुझिदिनु पर्यो होइन।
हो हुन्छ, हाम्रो साहस शोधनहरूलाई पनि बुझिदिनु पऱ्यो चाहिँ।
अब कति छ हैसियत, कति हुन्छ भन्ने कुरा चाहिँ एउटा वडा अध्यक्षले जम्मै भयङ्करै खत्रै गरिदिनुपर्छ भन्ने पनि होइन, तर जे गर्नुभएको छ राम्रै गर्नुभएको छ मैले हेर्दा पनि होइन।
सक्दैन छैन। हजुर, thank you very much.
देश, काल, परिस्थिति, हाम्रो समाज, स्थिति, बजेट हो कि होइन, सामाजिक अवस्था सबैले प्रभाव पार्छ नि काम गर्ने कुरामा त होइन।
हजुर, पार्छ,
इच्छा त के के हुन्छ हुन्छ नि, खतरा बनाइदिउँ भन्ने हुन्छ जसलाई पनि होइन।
हुन्छ हुन्छ।
समग्रमा आफूले गरेको काम अहिलेसम्म आउँदाखेरि आफूले गरेको काम, महानगरको गति, हजुरको आफ्नो गतिमा चाहिँ सन्तुष्टै हुनुहुन्छ?
म सन्तुष्टि छु, तर आकाङ्क्षा जुन भन्यो भने पब्लिकको धेरै हुन्छ, तर हाम्रो मेरो
आफू नि बाहिर बसेर हेर्दा अलिक बढी नै सोचिन्छ।
त्यो सोचिन्छ, तर चाहिँ मैले गर्ने काममा म कहीँ चुकेँ जस्तो लाग्दैन। सिर्फ एउटा बस पाएको कुरा छ, गर्दाखेरि एकैचोटि मान्छेले भटटट्ट होस् भन्ने चाहन्छ, आजको भोलि होस्।
हो।
अहिले एआईको जमाना होइन के आइसक्यो, त्यो हेरेर भएन कि म कुन लेभलमा छु। सुरुवात त भयो नि यार, अस्तिसम्म बस पार्किङ हिलोमा टेक्नुपर्छ, अलि हिलोमा त कसले ग्राभलमा त टेकेछ नि, अस्तिसम्म के बाटो पनि यति मिटर त बन्यो नि, अस्तिसम्म नाली थियो यति त बन्यो नि त, अस्तिसम्म बाटो यस खाल्टाखुल्टी कमसेकम यति त बन्यो नि भने त्यसलाई पोजिटिभ तरिकाले लिन जाने। अनि त्यो भन्नु मैले उदाहरण दिनै पर्छ सबै। फेरि मैले अहिले जति पनि बनाएको छु, मेरो वडा नम्बर 9 बनाएको छु, पोखरा महानगर बनाएको किनेको छु।
हो,
फेरि म कुनै सीमितको म यो क्राइटेरियाभित्र बस्ने मान्छे म होइन, मेरो वडा बनाउनु, म महानगर बनाउनु।
मैले मात्रै गरेछु होइन।
के सार्वजनिक शौचालय मेरो वडावासी मात्र सार्वजनिक शौचालय जान्छ, सबै जान्छ नि त, सबैको सानो भन्छ घर गएछ नि, अनि घर गएछ त कोही के अरे पर्यटक आएन घरमा त जान्दैन नि त, त्यहाँ दिनु पर्ने मेरो 9 नम्बर घुम्न।
तपाईँको वडावासीहरूको त घर घरै छ नि टोइलेट। हो।
झन्डा पार्क सबैको लागि हो नि होइन, फल्सा सबैको लागि हो नि, गार्डन सबैको लागि हो नि, बाटो नाला भोलि ओ सिटी भनेको यस्तो हुनुपर्दो रहेछ भन्ने कुरो सल्लाह आउँदाखेरि आनन्द होस्, पाहुनालाई त कमसेकम खाल्डाखुल्डी नहोस्, त्यसलाई मध्यनजर। खालि मेरो वडा बनाउँछु भने त सङ्कुचित विचार, हामी त पोखरा महानगर कार्यपालिका सदस्य भन्ने नि त। भोलि फेवातालमा केही तलमाथि भने म पनि जिम्मेवारी हुनुपर्छ, बेगनाथ तालमा तलमाथि केही भने म हुनुपर्छ, लेखनाथवासीहरूलाई केही तलमाथि म हुनुपर्छ, त्यो सोध्ने हो।
हो।
मेरो सानो ठाउँ यति हो उति हो भनेर कुनै छैन, समग्र रूपमा हेर्ने त्यो लेखनाथमा विकास भएको नि मेरै हो। भोलि चाहिँ 18 22 23 जहाँसुकै 85 जहाँसुकै मेरो विकास भएको सोध्ने चाहिँ पहिला साथीहरूको त्यो सोच पनि हुनुपर्छ। अब हामी जनप्रतिनिधि साथीहरू पनि त्यो हुनुपर्छ। खालि मेरो मेरो म त मबाट मेरो, मेरोबाट हाम्रोमा पुगिसकेको मान्छे, म त्यो लेभलबाट हिँडेको छु, हाम्रो बनाउने हो, मेरो त म बनिसकेँ त, म पर्सनल लाइफ मेरो पर्सनल उस त म छँदैछ, तर समाजप्रति मैले के दिनु, समाजप्रति मेरो दायित्व पुरा गर्ने हो होइन। महानगरवासीहरूको लागि के दिन सक्ने, बस पार्कको कुरा छ जति तपाईँले मलाई सोध्नु सबैलाई सोधै हुन्छ कि हजुर, एजेन्डा सबैले बनाउँछ नि हजुर, मैले भन्दा कडा कडा अरूले भन्छ हजुर, मन्त्रीले भन्छ।
होइन, म अरू वडा अध्यक्षलाई त भन्दिनँ, तर तपाईँभन्दा माथिल्लो निकायकालाई बोलाउँदा पक्कै भन्छु मैले।
त्यो ठिक छ, मैले भन्न खोजेको भने पनि चासो लिनुपर्छ भन्नु भन्नु।
पर्यो
पर्यटकको राजधानी पोखरा बनाउने भने नाचेर यहाँ गाउने, बाजा बजाउने होइन, सबै गर्ने, तर एउटा बस पार्क बनाउन, किनकि उहाँहरूलाई के लाग्छ भने पोखरा आउने बाटो होइन रहेछ, बस पार्क छैन, प्लेनको मात्र रहेछ भन्ने सोचेको कि जस्तो लाग्छ कि।
बाजा बजाउने, बेलुन सेलुन पड्काउने, क्यार्ने सबै गर्ने।
फेरि त्यो नेता हो, नेता त नेपालको नेताको स्थिति के छ थाहा छ नि, एक दिन त म त बस पार्कमा ओर्लिनुपर्छ नि, त्यो सोचै हेक्का राख्दिनँ भने म अनुरोध गर्छु। त्यो चाहिँ त सधैँ प्लेनमा त उड्नुहुन्न नि त हजुर भन्ने कुरा पनि बुझ्नु आउँदैन, हुँदैन, झन्डा फहरा त आउँदैन, त्यो बुझ्न पछि।
सधैँ त्यो 3 करोडको गाडीमा, त्यो नहल्लिने गाडीमा मात्रै त हिँडिँदैन, आउँदैन, बाटो खाली गरेर दौडिने मात्रै त हुन्न।
त्यही कारण उहाँहरू मन्त्री फुस्केसी बल्ल बुझ्नु होला कि जस्तो लाग्छ मलाई।
तर पदमा हुँदा खुल्नु पर्यो कि दिमागको तालचा चाहिँ।
सधैँ प्लेन फुल्नु पऱ्यो त्यो चाहिँ, वाह गर्नुपर्छ यो चाहिँ त यार, मेरो ठाउँ मेरो ठाउँ मैले गर्नुपर्छ। यहाँ त थाहा नपाए जस्तो ओहो है, अनि डेलिगेसन गएछ बिचरा त्यहाँको बस पार्कहरू भौतिक यस्तो बनाउनुपर्छ, के मतलब त्यस्तो उनीहरूलाई त्यस्तो मेरो म प्लेनमा चढ्छु, म हुने खानेछु सोचेको होइन, म त जनता काम गर्नु पऱ्यो सानो सामान्य त्यस्तो कुराहरू। अझ मलाई एउटा रमाइलो लागेको,
भन्नु न भन्नु।
अस्ट्रेलिया जाँदाखेरि त्यो सबै सम्पन्न छ नि है, यो अब अनरेसो होस् के भयो है, पानी सबै त्यो दौडिने ठाउँमा पानी छ कि, धारा सबै छ, त्यहाँ चुनाव के हुँदैछ, त्यसले धारा त आयो पानी नआयो, त्यो पानी क्वान्टिटी कस्तो किसिमबाट आउँछ भन्ने फेरि अर्कोलाई फेरि टेन्सन हुँदो रहेछ कि फेरि के इस्यु त्यो भयो।
इस्यु त्यो हुन्छ।
त्यसले सबै गरेँ नि, पानी मात्र हाल्यो, कस्तो क्वालिटीको पानी खुवाउँछ फेरि फेरि अर्को कुरा हुँदो रहेछ कि, पानी त दिइरहेको छ नि, अझ क्वालिटीको खाने योग्य पानी, अझ रिफाइन गरेको पानीहरू कस्तो कस्तो भन्ने त्यो हुँदो रहेछ कि। अनि सबै छ अझ उनीहरू त त्यस्तो एडभान्समा पुगिसक्यो कि
हामी त उनीहरू जहाँ छन् त्यहाँ पुग्न खोज्या, तर उनीहरू त अझै धेरै कुराको चाहिँ त्यहाँ अभाव देखिरहेछन्।
कति जमाने अनि अब उनीहरूको जनताले त्यो सुविधा पानी खाओस् फेरि खाँदैन ल अर्को पानी खान्छ, खाओस् भनिराखेको छ त्यसरी। किन यस्तो हुन्छ, कहाँ हुन्छ? अनि यहाँ चुनाव त सबै भनेपछि त त्यसले मात्र जित्दैन, त्यो अर्कोले त्यसले एडभान्स तरिकाले उसले सोच्छ अरे कि, त्यसले पानी यो यो भएको चाहिँ जस्तै मिनरल वाटर र ड्रिङ्किङ वाटर छ नि त होइन, हामी त मिनरल वाटर खान्छौँ, यस्तै यस्तै किसिमबाट धेरै छ। मलाई त्यो सोच्दा सोच्दा यो सोच्न सकिन्न भनेर निस्किन्थ्यो, त्यसरी खुसी लाग्छ।
यो पछाडि मेयर हुने गरी काम गर्नुपर्छ भनेर लागिराख्नु भएको छ।
त्यो छैन मेरो सोच छैन,
अझै 2 वर्ष छ, तैपनि हुन्छ नि एउटा सोच मनको यस भाइसँग भन्दाखेरि
होइन त सोच चाहिँ छैन। हामी कर्म गर्ने मान्छे हो। म गीता अध्ययन गर्छु, किताब अध्ययन गर्छु, कर्म गर्ने हो, खास गर्दिनँ म चाहिँ।
फलको आश नगर्ने,
गर्ने जति म 5 वर्ष म यो जनतासँग गरेको, कसले के भन्छ कस्तो गर्छ, अहिले तपाईँले धेरै कुराहरू सोध्नुभयो, आरोह अवरोध हुन्छ, कसैलाई दोष लाएर फेरि म उम्किन सक्दिनँ कि।
उम्किने कुरा नि भएन।
फेरि कस्तोले दोष लाउँछ, चोरले अर्कोलाई चोर, पहिला म चोर हो कि पहिला त्यो दोष लाउने मान्छे हुनु पऱ्यो कि। यस्तो किसिम कुन लेभलकोले दोष लाग्छ भन्ने कुरा बुझिदिनु पर्ने हुन्छ। यस्ता किसिमले गर्दाखेरि म अलिकति धर्ममा विश्वास राख्ने मान्छेहरू, त्यो केही त्यस्तो आरा अवरोध हुन्छ होइन। राम राज्य त रामलाई त्यो दोष लाग्छ भन्यो, केही फरक पर्दैन, सबै दोष लाग्छ, त्यो केही फरक पर्दैन, त्यो केही फरक पर्दैन।
हो त, श्रीकृष्णलाई सबैभन्दा धेरै दोषै लागेको छन्, जसले पनि गाली गरेको छ।
कर्म गर्ने, यसको रिजल्ट पछि देखाउँछ। त्यो कारण कर्म जाने, हामी शिक्षा स्वास्थ्य भाइ बहिनीको काम गरेछौँ, यो भन्ने कुरा नि हुन्न, कति कुराहरू पर्सनल कुराहरू हुन्छ, गरेछौँ यो चाहिँ त्यसमा।
ठिक छ दाइ, जे गर्नुभएछ राम्रो गर्नुभएछ भन्ने मलाई पनि लाग्छ र हजुर आफैले गरिराख्नु भएको छ।
अहिले सामाजिक सञ्जालको जमाना छ, धेरै सक्रिय हुनुहुन्छ, त्यहीँबाट पनि धेरै देख्ने मौका पाइन्छ। अर्को कुरा पृथ्वी चोकको तपाईँको वडा भने म दिनको 2-3 पटक हिँड्ने वडा नै हो। त्यो भएर पनि आजभन्दा 12-15 वर्ष पहिला देखाएर देखायो हो, पोखराकै नभए पनि होइन।
सल्लाह सुझाव के डिफ्रेन्ट देख्नुभयो?
होइन, धेरै फरक छ। त्यो पृथ्वी चोकमै बाटो पहिला कस्तो थियो होइन।
त्यो अब जस्तै न्यु रोडमा हामी के अरे फुट ट्र्याक हाल्दैछु फेरि, सुन्नु न, अब यो कुरा छ, फुट ट्र्याक र महेन्द्र पुलमा फुट ट्र्याक बनाइदिएछु, देख्नुभएको छ?
मैले तपाईँले बनाउन लागेको देखाएको छु र तपाईँको उसमा पनि देखाएको थिएँ मैले फेसबुकमा नि।
त्यो भएर त्यो अलिक थोरै हाल्दै कि टेलरमा देखाइदियो कि मान्छेको पहिला त्यो जागरुक हुन्छ कि हुन्न।
ए
अब समिति बनाइदियो, समिति अलि पेटी भट्काउनु पर्छ कि, अनि विवाद हुन्छ नि गर्नु। अब कन्सेप्ट त्यो छ, अनि मान्छे कहाँ छ, काठमाडौँको यस्तो बनाउँछ यस्तो बनाउँछ, साथ दिनु पऱ्यो नि त। अनि महेन्द्र पुलको नि आधी बाटो बनाइछु मैले चाहिँ, महेन्द्र पुलबाट फुट ट्र्याक त्यो ढुङ्गा टाँसेर अर्को बनाएको छु, उता नि देखाइदिन्छु।
ए पहिला देखाइदिने मात्रै,
अनि पछि सबैले नि अझै यो त फेरि अलिकति माथिसम्म, अनि बल्ल अहिले म सोधेँ कहिले हुन्छ नि, अब यो वर्ष हुन्छ भने मलाई बल्ल चाहनु भयो नि त, न बनाएपछि कसले बनायो कि चासो नभएपछि मतलब नहुँदो रहेछ क्या। त्यही कारण त्यो अब त्यो अलिकति मैले स्ट्राटेजी चेन्ज गरेको थियो चाहिँ, अलिअलि खाने स्याम्पल दिन्छ नि कुनै होटलमा गयो भने, यो चेक गर्नुहोस्, मिठो लाग्यो भने बल्ल खान्छ,
एकैचोटि बनाइदियो भने मतलब हुन्न। होइन, पहिला रेसिपी एउटा चाहिँ ट्राई गरिदिने।
ट्राई गर्ने जस्तो यो अनि सबैले वाह यो राम्रो बनेछ अनि ठिक छ, अब त्यही सुरुवात गर्दैछ।
होइन, राम्रो गर्नु। तपाईँको यो कन्सेप्टहरू होइन धेरै राम्रो छ। यो जुन अब प्रदर्शनी केन्द्रमा गर्नेदेखि लिएर त्यो तपाईँ जहाँ झन्डा पार्कको सार्वजनिक शौचालय बनाउनु भएको थियो नि त्यो ठाउँ त्यस्तो छ भने मैले पनि देखाएको थिइनँ कि। त्यहाँ त्यो सानो उस त्यो त्यहाँ किताब किन्न जान्थेँ म पनि पहिला पहिला होइन, त्यति खुल्ला ठाउँ त्यस्तो बनाउन सकिन्छ भन्ने मलाई पनि लागेको थिएन।
हजुर हजुर
एकदम राम्रो छ त्यो चोकमा, एकदम नराम्रो पनि थियो त्यो होइन। धेरै कुरा राम्रो गर्नुभएको छ, राम्रो गर्दै जानु। अनि अब 2 वर्ष सके पछाडि फेरि चाहिँ सबै विषयमा कुराकानी गर्दै गरेका काम पनि कहाँ पुग्यो भनेर कुराकानी गरौँला।
अवश्य।
त्यस पछाडि तपाईँ फेरि पनि चुनाव लड्नु होला, त्यो विषयमा कुराकानी गरौँला। दाइसँग कुराकानी गर्न पाइयो, धेरै कुरा गरियो जस्तो लाग्छ, मजा आयो। अन्तिममा केही छ दाइ मैले छुट्याएको, तर यो चाहिँ मैले भन्नु पर्थ्यो भन्ने कुरा?
ठिक छ, thank you. अनि समग्र रूपमा भाइको यो प्रस्तुति खुसी लाग्छ यस्तोले जुन खोतल्ने भयो, मलाई धेरै ठाउँमा इन्टरभ्यू दियो, केवल यस्तो छैन, अहिले तपाईँको सल्लाह सुझाव पाएँ र गर्ने कुराहरू तपाईँले
त्यो तपाईँले गरेको राम्रो काम त छँदैछ कि फेरि त्यो पृथ्वी चोक बसपातिरको मैले अरू अरू कुरा उठाएँ नि, त्यो चाहिँ फेरि सुझाव पनि हो हजुरलाई।
अवश्य त्यही त मैले भनेको, त्यो सुझावको रूपमा गर्नु एकदम खुसी लाग्छ। हामी कसै गरेँ मैले सबै राम्रो गरेँ, त्यहाँदेखि मैले राम्रो गरेछ मतलब हुन्न कि के गर्छ बाहिरको मान्छेले त्यसलाई नराम्रो पनि सोचेको हुन्छ, तर मेरो साधन स्रोतले गरिराखेको हुन्छु। जुन भाइले खोतलिदिनु भयो मलाई सल्लाह, यसलाई जति पनि तपाईँले भनेको कुराहरू मैले सल्लाह सुझावमा लिएको छु। अब आउनेमा यसलाई मैले सुधार्ने छु, अझ मैले सुधार्ने एकदम राम्रो सुझावहरू दिनुपर्छ। यस्तोले हामीलाई काम गर्ने प्रेरणा नै मिल्छ। Thanks, यस्तै पत्रकारिता गर्दै जानुहोस्। मेरो भन्नु केही छैन, म 5 वर्ष मैले के गर्न सक्यो सकेन, त्यसपछि मेरो घोषणापत्र होइन कि मेरो प्रतिबद्धता पत्र छ, त्यो लिएर आएर दाइ तपाईँले के के गर्नुभयो, तपाईँले भन्नुभएको थियो ल देखाउनुहोस् भन्यो भने बल्ल म त्यतिखेर सप्रमाणसहित देखाउने बाचा गर्दै भाइलाई मनैदेखि आज बोलाइदिनु भएकोमा भाइलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार।